50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
आजको एपिसोडमा मैले फेरि एउटा कलाकार र कलाकार सँगसँगै उहाँलाई चाहिँ अझ धेरै मान्छेहरूले चाहिँ हाम्रो केदार प्रसाद घिमिरे माग्ने बुढाको श्रीमती भनेर चिन्नुहुन्छ र यो आइडेन्टिटीले पनि दिदीलाई चाहिँ अलिकति अप्ठ्यारै पारिरहेको छ जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ हुन्छ नि। आफूले काम गरेका कामहरूबाट मलाई अडियन्सले चिनिदिए हुन्थ्यो अथवा सीतादेवी तिमिल्सिना भनेर मलाई चाहिँ यत्तिकै चिनिदिए हुन्थ्यो, बुढाको नाम नजोडेर भन्ने पनि लाग्दो रहेछ है कहिलेकाहीँ।
नमस्कार। त्यस्तो लाग्दैन, त्यो काम रमाइलो पनि लाग्छ, राम्रो पनि लाग्छ। उहाँको नाम त ठिकै छ, तर मेरो पनि चिन्ने हुन्थ्यो भन्ने चाहिँ लाग्छ, त्यो चाहिँ लाग्छ, मेरो पनि त छ नि, मैले पनि त सङ्घर्ष गरिरहेको छु भन्ने चाहिँ लाग्छ।
किनकि यत्रो दुःख। तपाईँको करियर हेर्दाखेरि मलाई के लाग्छ भने मान्छेले जुनसुकै पोइन्टमा गएर पनि करियर स्टार्ट गर्न सक्दो रहेछ, प्रोफेसनलाई चाहिँ हुन्छ नि अब सुरु गर्छु नि म भनेर चाहिँ हिँड्न सक्दो रहेछ भन्ने एउटा इक्जाम्पल्सको रूपमा चाहिँ लिन्छु कि म। त्यो आँट चाहिँ कहाँबाट आएको थियो जस्तो अब कलाकारिता सुरु गरौँ it's okay भन्ने खालको पोइन्ट चाहिँ?
यस्तो हो, हामी भई मान्छे हो, गर्दै सङ्घर्ष गर्दै गर्दै कता कता ठोकिँदै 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 अब भगवान्को कृपाले अलिअलि राम्रो हुँदै आयो। अनि इच्छा चाहनाहरू त पहिलादेखि थियो, अब त्यो कल्पना चाहिँ थिएन, के अरे गर्न पुग्छु भन्ने चाहिँ कल्पनामा पनि थिएन, तर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो, रहर चाहिँ थियो।
रहर चाहिँ थियो।
भाग्य चानस उहाँ यता कलाकारितामा लाग्नुभयो अनि मैले पनि यो अवसर पाएँ र उहाँको साथ सपोर्ट पनि हो, सबै कुरा मैले मात्र चाहेर नि हुँदैन। जीवनसाथी राम्रो पाएर पनि होला।
सपोर्टिभ है, एकदमै जरुरी छ नि तपाईँ कुनै पनि कुरामा अगाडि बढ्नको लागि चाहिँ तपाईँको जीवनसाथी सपोर्टिभ र सहयोगी भइदिन।
सपोर्ट एकदमै हो नि, एक रथको दुई पाङ्रा भने जस्तो हुँदो रहेछ। जस्तो दुईजना मिल्यो भने सबै थोक हुन्छ होइन, सबै थोक हुन्छ, एकजनाले मात्र गरेर गाह्रो हुन्छ, त्यो ठाउँ पुग्न सकिँदैन जस्तो लाग्छ मलाई।
हो। कुनै पनि काम गर्दा अथवा कुनै पनि निर्णय लिँदाखेरि दुईजनाको मतभेद भएर हुन्छ नि, मनमुटाव भएर त्यो कामै बिग्रिएका कुराहरू अनुभवहरू छन् कि छैनन्?
छैन, कस्तो हुन्छ भने हामी चाहिँ एउटा जुन कसैको योजना अथवा भनौँ न कसैको इन्ट्रेस्ट अथवा के छ त्यसबाट फाइदा बेफाइदा अनि दुईजना बसेर सरसल्लाह गर्छौँ। यसमा यसो गर्दा कति हुन्छ, यसरी गर्दा के हुन्छ, यो गर्दाखेरि के हुन्छ हामीलाई भन्ने हिसाबले कुरा सल्लाह गर्छौँ। अनि सल्लाह गरिसकेपछि त्योबाट राम्रो देखियो भने it's okay, एक अर्काकोलाई स्वीकार्छौँ, त्यही नै हो, एक अर्काको सोचलाई स्वीकार्छौँ।
सोचलाई, सुझावलाई।
त्यसले गर्दाखेरि सहज पनि र सजिलो पनि हुँदो रहेछ धेरै कुराहरू गर्नलाई।
त्यो चाहिँ हो, भनौँ भन्छ नि त, त्यही भएर एक्सेप्टेन्स चाहिँ सबैभन्दा ठुलो सहजता हो अरे कि लाइफमा अगाडि बढ्नको लागि स्वीकार्न सक्नु चाहिँ एकदमै राम्रो पोइन्ट हो भनेर भन्छ नि होइन।
हजुर,
एउटा हाउसवाइफ, एउटा तपाईँले त अब बच्चा जन्माउनु भयो, हुर्काउनु भयो, बच्चाहरू हुन्छ नि कलेज जाने भइसकेपछि नै हो जस्तो लाग्छ मलाई अझ एक्टिभली तपाईँ कलाकारितामा लाग्नुभएको होइन। एउटा आमा, एउटा वाइफ, त्यसमाथि पनि हाउसवाइफ भनेर भन्दाखेरि त्यो पोइन्टबाट अहिले आएर एउटा कलाकार बन्दाखेरिको परिवर्तन चाहिँ के फिल गर्नुहुन्छ एउटा आर्टिस्ट भइसके पछाडि?
यस्तो कुरो अब आफ्नो रहर छ एकातिर, तर बाध्यता के घरको पनि हेर्नुपर्ने बाध्यता होइन, पारिवारिक पनि गर्नु संसार यस्तै रहेछ, सबै कुरा मिलाउनलाई गाह्रो चाहिँ एक हिसाबले हेर्दाखेरि धेरै गाह्रो रहेछ।
हो, नगरी हुँदैन
अहिले मैले सोच्दाखेरि कति समय टाइम दिनुपर्ने थियो, जस्तो म अहिले यही इन्टरभ्यूमा आउन पनि मलाई एकदम हतार के, घरमा घरको पनि हेर्नु पऱ्यो, हतार हतार, त्यही भएर ढिलो पनि भएँ।
धेरै।
अनि र एकदमै रस हुँदो रहेछ।
घरमा हेल्पर राख्नु भएको छैन?
हेल्प गर्ने मैले राखेको छैन। कस्तो भइदियो भने जस्तो हेल्प गर्ने राख्नलाई अब आफू समय दिएर बस्नु नसक्ने, अनि अब
चाबी उसलाई दिएर छोड्न नसक्ने,
त्यस्तै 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 भन्नु पऱ्यो।
त्यही हुन्छ होइन प्रब्लम।
अब गाह्रो छ नि त अहिलेको, ट्रस्ट गर्नु गाह्रो छ।
हो, ट्रस्ट गर्नु पनि गाह्रो छ।
त्यसले गर्दाखेरि धेरै ठुलो भइसकेको नि छैन, म हुने कोसिस गर्न यसो अगाडि बढ्छु भन्ने कोसिसमै हो। अलिअलि खुसी चाहिँ लाग्छ, यति गर्न सक्ने भएछु है, मैले अलिअलि अभिनय गर्न जान्ने भएछु, जान्ने भन्दा नि अलिअलि गर्न सक्ने रहेछु, निर्वाह हुने चाहिँ क्यारे, मलाई त्यही भएर भन्नुभयो, बोलाउनु भयो क्यारे भन्ने सम्म चाहिँ लाग्छ।
सबै चाहिँ कसरी भ्याउनुहुन्छ? घर बाहिर सब चिज भइरहेको हुन्छ कि कुनै चिजको सुटिङमा पनि देखिरहेको हुन्छु, जहाँ पनि देखिरहेको हुन्छु, घर पनि बाहिर हुन्छ, एभ्रिथिङ। यो त अलिकति हेक्टिक नै हुन्छ नि त।
यस्तो हुन्छ, अलिअलि घर त अस्तव्यस्त चाहिँ हुँदो रहेछ।
एक्ज्याक्टली, एउटा समात्दाखेरि एउटा चाहिँ छुट्छ भनेर भन्छ।
ए छुट्दो रहेछ। अनि कति कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुँदो रहेछ। जस्तो मेरो घरमा मैले कतिदेखि मेरो चाहना हुँदाहुँदै पनि खाना खान बोलाउनु सकेको छैन, होइन, टाइम दिन सकिनँ कि मैले।
फ्यामिली ग्यादरिङहरू छैन।
सक्छु, आर्थिक हिसाबले सक्छु, सबै कुरा सक्छु, तर समय दिन सक्दिनँ कि म सक्दिनँ त समय मलाई त्यो मिलाउन एकदम गाह्रो भइरहेछ। अनि आफू पनि कतै कसैले बोलायो भने त्यहाँ जान समय छुट्याउनु पाएको छैन कि सकेको छैन, किनभने यता करियर यतातिर लागिरहेको छु, यसलाई चाहिँ अलिकति फोकस यता छ मेरो।
सकिरहेको छैन।
अनि त्यसले गर्दा त्यो सबै कति त मदेखि रिसाउनु भयो होला, कति ठुली भई भन्ठान्नुभयो होला, कति आइन भन्ने गुनासो गर्नु होला। यहीँबाटै सरी भन्न चाहन्छु, मेरो आफ्नो करियरको कारणले गर्दा नि म कति ठाउँ आउन नि सकिनँ, त्यस्तो भइरहेछ।
मन हुँदा हुँदै पनि।
मन हुँदा हुँदै पनि बाध्यता हुँदो रहेछ।
हो हो,
फेरि यो नगरौँ, आउने जाने मात्रै गरेर बसेर नि चल्दैन लाइफ।
कसरी लाइफ हुन्छ नि चल्ने हो।
त्यसले गर्दाखेरि अलिक गाह्रो अस्तव्यस्त चाहिँ हुँदो रहेछ।
त्यही हो कि करियर भन्यो भने परिवार बिग्रिन सक्छ, I mean manage नहुन सक्छ, फ्यामिली मात्र भन्यो भने फेरि करियर पाइँदैन कि।
हो हो
त्यही भएर ठिकै छ, केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने कुरा चाहिँ ट्रु नै हो।
पर्ने रहेछ। हो
मान्छेहरूले भन्छ नि जस्तो ओहो तपाईँहरूलाई त जिरोबाट देख्नेहरू हुनुहुन्छ होला, सङ्गत गर्नेहरू हुनुहुन्छ होला, किनकि एउटा जिरो लेभलबाट यहाँसम्म आइपुगेको हो नि त होइन।
हजुर हो
मान्छेहरूले कति भनेको सुन्नुहुन्छ, जस्तो पैसा कमाइसकेपछि चाहिँ मान्छे ठुलो भयो भन्ने चाहिँ धेरै सुनिन्छ क्या हाम्रो सोसाइटीमा, त्यस्ता कुराहरू चाहिँ हुन्छन् कि हुँदैनन्?
हजुर। ठ्याक्कै कानमा त परेको छैन होइन, सामान्य सामान्य मुख अगाडि त भन्नुभएको छैन, पछि पछि भन्नु भएको भयो नि अब मेरो गल्ती पनि होला, तर म त्यस्तो ठुलो भएँ जस्तो चाहिँ लाग्दैन। म जहाँ जाउँ मैले चेन्ज गरेँ जस्तो लाग्दैन मलाई। इभन म अहिले कतै गएँ भने मलाई त्यो सबै गर्न म रेडी छु कि भने मतलब कामहरू गर्न यताउति त्यस्तो ठुलो भएर बोले जस्तो त लाग्दैन मलाई, त्यो फिल हुँदैन। अब मैले काहीँ कतै जान्दिनँ बोल्न, नजानेर भनेको रहेछ भने नि माफ दिनु होला, त्यही नै हो।
ओके, जस्तो कलाकार भइसके पछाडि इन्कमको पनि कुरा आउँछ क्या दी होइन।
हजुर
केदार दाई अहिले आएर नेपालमा सबभन्दा बढी पारिश्रमिक लिने एउटा एक्टरको रूपमा चिनिसक्नु भएको छ। जस्तो पारिश्रमिक र इन्कमको कुरामा चाहिँ तपाईँले चाहिँ कतिको पैसा कमाइरहनु भएको छ कलाकारिताबाट, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर
मैले यो क्वेसन आज फर्स्ट टाइम तपाईँलाई गरेँ।
ठिक छ, म सन्तुष्टि छु, म गर्दै पनि छु, म सिक्दै भएको मान्छेलाई जति दिनुभएको छ म स्वीकार्छु।
जहिले पनि जति दियो त्यतिमै काम गर्नुहुन्छ अथवा मलाई यति चाहिन्छ कि भन्नुहुन्छ, के हुन्छ?
यस्तो अहिलेसम्म मैले त्यस्तो डिमान्ड गरेको छैन। अब उहाँहरूले पनि बुझ्नुहुन्छ, त्यस्तो मर्का पार्नु भएको पनि छैन, त्यस्तै छ।
भनेको चित्तै नबुझ्ने खालको पारिश्रमिकमा अफर पनि आउँदैन भनौँ न।
आउँदैन, आयो भने नि अब त्यस्तो आएको छैन, आएको छैन।
जे होस् खुसी हुनुहुन्छ आफ्नो इन्कमबाट पनि।
खुसी छु म।
आफैले कमाउन थाले पछाडिको त्यो परिवर्तन चाहिँ के फिल गर्नुभयो तपाईँले? किनकि पहिला दुईजना मिलेर कमाइन्थ्यो होइन, त्यो एउटा संयुक्त कमाइ भयो होइन।
हजुर।
जस्तो एक्लै मात्रै ल मैले मात्रै काम गरेर आएको पैसा हो भन्दाखेरिको त्यो इन्कमले चाहिँ केही फिल हुँदो रहेछ डिफ्रेन्ट?
यस्तो भइदियो, कस्तो भइदियो भने त्यो कुरा चाहिँ हाम्रो पहिलादेखि नै केदार सरले यो मेरो है, यो तेरो है भन्ने कुरा गर्नुभएको भए मलाई त्यो फिल हुन्थ्यो होला। जस्तो उहाँले पनि कमाएर ल्याएर ल राख भनेर दिने, घर व्यवहार चलाऊ भनेर दिने, अब मैले कमाउँदा नि त्यहीँ मिसिने, केही नै भएन मलाई त।
त्यस्तो फरक फिलै हुन पाएन।
के चाहिँ अब यतै हिँड्न पाएको छु, साथीभाइसँग सबैसँग भेट्न पाएको छु, त्यो चाहिँ खुसी लाग्छ। अरू चाहिँ अब आर्थिक हिसाबले त त्यही एकै ठाउँ हुन्छ, त्यस्तो ठुलो ऊ चाहिँ लाग्दैन, परिवर्तन भए जस्तो लाग्दैन मलाई।
हिँड्न पाउने सिक्न पाउने कुरामा त केदार दाईले त जहिले पनि पुस नै गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई होइन, पहिलादेखि नै सिक्न मन लागेको कुरा सिक, गर्न मन लागेको कुरा गर भन्ने कुरा चाहिँ एकदम।
हजुर हजुर हो। उहाँ एकदमै हो, उहाँ सक्ने भन्दा नि बढी यति गर्न सक्छौ, गर्न सक्छौ भनिन्छ।
कहिले त्यस्तो लाग्छ म सक्दिनँ, उहाँले बेकारमा मलाई हुन्छ नि धकेलिरहनु भएको छ भने जस्तो फिल हुन्छ कि कुनै मोमेन्टमा?
होइन, केही कुराहरू हुन्छ घराइसी कुराहरूमा नि म भन्छु, म सक्दिनँ बाबा, अब म सक्दिनँ, मलाई यो अब यति हो है, मैले म सक्ने गर्छु, अब ऊ नगरिस्यो, मबाट धेरै आश नगरिस्यो,
भन्नुहुन्छ।
मैले जति सक्छु त गरिरहेको छु भन्छु म। कुनै कुराहरू हुन्छ अब अलि सिक्दै हुन्थ्यो, गर्दै हुन्थ्यो भन्ने उहाँहरूको चाहना हुन्छ नि त। त्यो भएर नि अब जस्तो पढाइको हिसाबले नि म अलिकति सरकारी स्कुलमा नि पढेको हो, त्यो हिसाबले इङ्ग्लिस मेरो कमजोर पनि छ, स्वीकार।
कतिसम्म पढ्नुभयो?
पढाइ त एसएलसी भन्ने थियो हाम्रो समयमा, एसएलसी भन्ने थियो, त्यो चाहिँ कटाएँ।
होइन, हामीले पनि एसएलसी नै दिएको हो।
त्यसपछि बिए पास गरेको,
ए सिधै बिहा गरेको कि बिए पास गरेको?
बिए पास सिधै
बिहा? ए बिएमा त फर्स्ट डिभिजनै आयो नि।
बिए पास के बिए।
यो बिएको पनि धेरै इन्सिडेन्टहरू छ है तपाईँको। मैले हिजो तपाईँको इन्टरभ्यूहरू सर्च गर्दाखेरि देखिरहेको थिएँ कि मैले धेरै पहिला 8 वर्ष अगाडि लिएको एउटा इन्टरभ्यूमा बिहेको कुरा आउँदाखेरि भागाभाग भन्ने कुरा रहेछ कि त्यो इन्ट्रेस्टिङ पार्टहरू रहेछ नि त बिहाको बेलाको पनि होइन।
हजुर हजुर हजुर। यस्तो थियो, म त एउटा साधारण गाउँमा पढेका मान्छे, अनि मलाई के डर थियो भने म सँगैको साथीहरू सबैको बिहा भयो कि 6 पढ्दा, 7 पढ्दा, 8 पढ्दा सबैको बिहा गरिदिने बुवाहरूले। अनि म आर्थिक हिसाबले नि त्यस्तो ऊ पनि होइन, के भन्ने त्यसलाई, मिडियम के,
मिडल क्लास भनौँ न।
त्यो बिचको थिएँ। अनि दुःख सुख ठिकै थियो। अनि मलाई चाहिँ पढ्ने रहर भयो। अनि साथीभाइहरूले चाहिँ अब उहाँहरूको पनि थियो होला, उहाँहरूको बाध्यता, बुवा मम्मीले उ गर्नुभयो होला। मेरो बुवा नि अलिक पोजिटिभ भएर होला, उहाँ अलिअलि गाउँको वडा अध्यक्ष नि भइसिन्थ्यो।
ए वा।
त्यो भएर म चाहिँ पढाउँछु, एसएलसीसम्म पास गराउँछु भन्ने उहाँको त्यो रहर थियो। अनि कतिले चाहिँ भन्थे, ए कसैले नभएको यसको फुर्ती, अब पढ्दा पढ्दै पहिलो गयो भने नि भन्ने, त्यस्तो पनि भन्ने। अनि त्यस्तो थियो नि, 16 वर्ष त कट्नै हुँदैन थियो, 12 13 14 15 भएपछि ल बिहा गर्न बित्यो भन्ने चलन थियो।
थियो नि त्यो बेलामा त छोरी नै पढाउनु हुँदैन भन्ने चलन थियो, बुढी कन्या हुन्थ्यो त्यो बेलामा त। एक्ज्याक्टली। हो हो।
अनि त्यस्तो हुँदाखेरि अनि मैले पढ्छु, म पढ्छु भने बुवाले नि ठिक छ पढ भनेर साथ दिस्यो। अनि त्यो चाहिँ के कुरा थियो मैले आधीभन्दा पनि बिर्सेको।
कति पढ्नुभयो भन्ने कुरा थियो कि?
ए अनि त्यति, अनि एसएलसी चाहिँ म जसरी पास गराउँछु भनिसिन्थ्यो बुवाले। अनि कोही यस्तो केटाहरू माग्न आउँदा नि मेरो घरमा मैले मेरो छोरीले एसएलसी पास नगरी नआउने भनिसिन्थ्यो।
वा, त्यो त धेरै सपोर्टिभ, धेरै राम्रो हो नि त होइन।
एकदम एकदमै सपोर्ट भइसिन्थ्यो।
त्यो बेलामा तपाईँहरूको पाला, हाम्रै पालामा धरि मैले देखाएको छु भनेपछि हजुरहरूको पालामा त अझ धेरै थियो होला नि त, छोरी पढाउनु हुँदैन भन्ने होइन, छिटै बिहा गरिदिने, अर्का घर गएर गरी खान्छन् भन्ने, अर्का घर जाने जातलाई किन पढाउने भन्ने।
एकदम हो हो हो
ओ my God, कस्तो कस्तो सोचहरू थियो है।
त्यही त। अनि त्यही कुरामा म जोड्दैछु। अनि म त्यसरी पास गरेको, त्यतिसम्म त्यसरी पढेको। अनि त्यो भएर मलाई यस्तो डर लाग्थ्यो केटा मान्छेसँग म बोल्दिनँ थिएँ कि प्रायः, है कि चिनेको नाता नजिकैकोसँग चाहिँ बोल्ने, नत्र भने म त मेरो बाउको इज्जतलाई मैले चाहिँ उ गर्नुहुन्न, डगमगाउनु हुन्न भन्ने।
ए डगमगाउन दिनु हुँदैन।
मेरो बुवाले यत्रो सपोर्ट गर्दा गर्दा मैले त काहीँ पनि कसैले भन्ने ठाउँ राख्नुहुन्न भन्ने मेरो थियो।
नाइस।
अनि त्यो हिसाबले नि एकदम सिधा सिम्पल के। अनि त्यो केटा मान्छेसँग बोल्ने त्यो त्यतातिर त कतै उनै थिएन कि, त्यस्तो खालको थिएँ। त्यो भएर अप्ठ्यारो भएर भागे नि हो।
त्यही भएर भाग्या भन्ने। भाग्या मतलब के थियो त्यो इन्सिडेन्ट? लुक्या?
लुक्या होइन, कस्तो भइदियो भने मैले भन्न त कति इन्टरभ्यू भनिसकेँ, मेरो घरभन्दा माथिल्लो घरको दाइ र हाम्रो चाहिँ रिलेटिभ हुनुहुन्छ उहाँहरू। रिलेटिभ कस्तो रिलेटिभ पर्नुभयो भने हाम्रो पनि रिलेटिभ पर्नुभयो, केदार सरको नि दुईजनाको रिलेटिभ पर्नुभयो।
ए अँ, आफन्त।
मेरो बुवाको सानो मम्मीको छोरालाई केदार सरको ठुलो मम्मी दिएको के, मम्मीको दिदी ठुलो मम्मी दिएको, त्यस्तो नाता थियो। अनि उहाँहरूले जहिले पनि, अनि हाम्रो सासु मम्मी होइसिन्न नि त, अनि उहाँको ठुलो मम्मीले चाहिँ मेरो बहिनीको छोराहरू टुरा छन्, छोरी तैँले घर सम्हालिदिनुपर्छ, तिनीहरूलाई उ गर्नुपर्छ भनिराख्ने, जिस्काइराख्नु, मेरो बहिनीको छोरासँग बिहा गर्ने भन्ने कुरा चलाइरहनुहुन्थ्यो, उहाँहरू कुरा गरिरहनुहुन्थ्यो। अनि त्यो बिहामा, अनि त्यो ठुलो मम्मीको छोराको बिहा थियो, दाइको बिहा थियो। अनि हामी अब एउटै फ्यामिली जसरी बसेको। अनि बिहान दिदी मिन्स हुनुभयो, नछुनी हुनुभयो, नछुनी चलन थियो त्यतिखेर। अनि दिदीले त छुनु भएन दुलालाई त, अनि यसो अलिअलि मेकअप गरिदिने, यताउति गरिदिने, अब दही खुवाउनु पर्ने सायद गरिदिनुलाई भनेर बिहानै दाइ लिन जानुभयो।
बार्ने।
अनि आएँ, अनि सबै मेकअप गरेँ। मलाई थाहा थिएन उहाँ होइसिन्छ, उहाँ नै हो केटा, केदार सर हो भन्ने मलाई थाहा थिएन त्यतिखेरसम्म। अनि मेकअप गरेँ, अनि त्यतिखेर बत्ती गइदियो। अनि मैन्टोल बाल्ने चलन थियो, अहिले त मैन्टोल हराइसक्यो।
मनिटोल
मैन्टोल भन्ने हुन्थ्यो, के
के हो त्यो?
मलाई चाहिँ लालटिन थाहा छ।
के भन्ने खै हो, लालटिनभन्दा अलिक ठुलो पेट्रोल मास्क पनि भन्छन् कसैले।
ए ए ए बत्ती हो?
पहिला बत्ती एकदमै लाइट के, त्यो लालटिनभन्दा धेरै लाइट हुन्छ कि, यो यस्तो बत्ती यस्तै बत्ती जस्तै उज्यालो हुने के, त्यो बाल्ने चलन थियो।
अँ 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 उज्यालो दिने, ओके। ए ए ए
अनि मेकअप गर्न उहाँले ढोकामा बसेर त्यो लिएर बस्नु भएको रहेछ, लालटिन जस्तै ठुलो अलिक सेतो हुन्छ, अनि लिएर बस्नु भएको रहेछ।
अँ।
मलाई थाहा थिएन उहाँ नै हो भन्ने थाहा थिएन। आउने रे आउने रे भनेर चाहिँ सुनेको थियो, कहाँ हो कता हो भन्ने भयो। अनि म त बाध्य परेँ कि नआउँदा नि भएन, दाइलाई अनुमाउन आउन नि पऱ्यो।
उहुँ,
अनि त्यो भइरहेको थियो। अनि मेकअप गरेँ, सबै गरिसकेपछि लास्टमा दाइलाई तेल लगाइदिएर टोपी लगाइदिन्छु भनेर तेल लगाइदिएँ। अनि केदार सरले भाउजू मलाई नि तेल लगाइदिनु भनिस्यो। अनि त्यो घरको भाउजूलाई भनिसक्यो उहाँले चाहिँ, त्यही साइडको अर्को गाउँघरमा चाहिँ यस्तो काठको कोठा कोठा हुन्छ नि त, अर्को ढोकामा बस्नु भएको थियो।
उहुँ, उम्, उम्,
अनि उहाँलाई भन्नुभयो। अनि भाउजूले के भन्नुभयो भने अब मलाई होइन सीतालाई भन्दै नि हुन्छ भनिस्यो कि।
जिस्केर।
ला यो जिस्काउनु भएको उहाँले, ला मलाई भने मान्छे त यहीँ आउनुभएको रहेछ क्यारे भनेर डर लाग्यो होला। अनि त्यो छोडिदिएँ, टोपी लगाइदिएँ, त्यत्तिकै भागेँ कि म बादलीमा भागेको थिएँ कि।
ए तेल त कहाँ लगाइदिने, व्यापस त लगाइदिनु भयो होला नि।
बिहापछि त अब आफ्नै मान्छे भएपछि त
एक्ज्याक्टली। होइन, धेरै तेल लाउने भन्दा पनि उहाँको दुःखमा मलम लाउने काम पनि गर्नुभएको छ तपाईँले लाइफका त्यस्ता धेरै।
खै कति सकेँ कति गरेँ,
त्यही त।
मैले गर्न नि पर्ने मेरो कर्तव्य नि हो नि त, होइन र?
एक्ज्याक्टली। तपाईँले नगरे कसले गर्ने भन्ने पनि हुन्छ नि त होइन।
हो,
आफ्नो पार्टनरको दुखाइले चाहिँ आफूलाई कतिको दुख्दो रहेछ
एकदमै आफूलाई भन्दा बढी चाहिँ आफ्नो पार्टनरको दुखाइलाई बढी दुख्दो रहेछ।
है? सायद त्यो रियल लभ होला जस्तो लाग्यो कि मलाई कहिलेकाहीँ तपाईँहरूको साँच्चै भनेको हो कि केदार दाईले अहिले जुन किसिमको सपोर्ट गर्नुहुन्छ त्यो देख्दा पनि मलाई एकदमै खुसी लाग्छ। र तपाईँले केदार दाई एकदमै लो फेजमा जीवन मरणको दोसाँधमा परेको बेलामा हुन्छ नि, लडाइँ लडिरहेको बेलामा जुन किसिमको सपोर्ट गर्नुभयो त्यो कुराले पनि मन छुन्छ। अनेस्टली मेरो पनि आँखा रसायो हुन्छ नि, एकदम त्यो क्लोज भएर थाहा पाएको भएर पनि होला कि सायद है।
हो हो, त्यस्तो हुँदो रहेछ। बरु आफूलाई जेसुकै होस् भन्ने हुन्छ, त्यो चाहिँ नसम्झौँ, त्यो कुरा नगरौँ।
मेरो नि आँखा रसायो, मेरै आँखा रसायो होइन कि कहिलेकाहीँ त अरूलाई दुःख देखाइँदैन नि त, आफ्नो मनमा हुन्छ जस्तो लाग्छ क्या मलाई।
हो हो,
जस्तो कतिपय दुःखहरू तपाईँले केदार दाईलाई देखाउनु भएन होला नि त, केदार दाईको अगाडि नै तपाईँ एकदम
त्यतिखेर देखाउन मिल्ने अब सिचुएसनमा होइसिन्न त्यो, त्यो भएर नि मैले देखाइनँ। त्यस्तो समस्या थियो, देखाउनु हुने नै थिएन। अब अहिले त सबै कुरा सेयर भइहाल्छ, त्यो फरकै परेन।
आफूलाई कहिलेकाहीँ स्ट्रङ बनाउनै पनि गाह्रो हुन्छ नि है
हुन्छ, तर त्यतिखेर यस्तो पनि हुँदो रहेछ, स्ट्रङ हुँदो रहेछ, बाध्यता भयो नि त, परिस्थिति पऱ्यो नि त, अब कसले गर्ने त, मैले गर्नुपर्छ।
परिस्थितिले।
बरु अहिले कमजोर जस्तो फिल हुन्छ होइन अहिले सम्झिँदाखेरि। त्यतिखेर चाहिँ त्यो कमजोर, आफूलाई कमजोर चाहिँ सोचिएन, जसरी हुन्छ मैले गर्नु छ, मैले यसो गर्नु छ, उहाँलाई कसरी हुन्छ निको पार्नुपर्छ, केयर गर्नुपर्छ भन्ने चाहिँ लाग्दो रहेछ।
मान्छेलाई ठुलो दुःख परेपछि सुख पनि फर्किन्छ भनेको त्यो पनि सही हो, किनभने अहिले एकदमै सबै चिजहरू एकदम राम्रो तरिकाले अगाडि बढिरहेछ। स्पेसली तपाईँ कलाकारितामा अगाडि बढिरहनु भएको छ, राम्रो क्यारेक्टरहरू तपाईँले प्ले गरिरहनु भएको छ, त्यो कुरामा पनि मलाई पनि एकदमै खुसी लाग्छ। र अहिले अब ठ्याक्क हामीले आजको यो पोडकास्टको साइड चाहिँ गोबर गणेशको रिलिजको मौका पारेर जुराएको हो होइन, र माघ 1 गतेदेखि फिल्म रिलिज हुँदैछ र यो फिल्ममा चाहिँ तपाईँ हाम्रो बल्छी दाईको आमाको भूमिकामा हुनुहुन्छ होइन।
धन्यवाद। हजुर हजुर
जस्तो बल्छी दाईको आमा र केदार दाईको आमा भन्ने बित्तिकै कालीबुढी भन्ने मान्छेलाई दिमागमा आउँदो रहेछ कि होइन।
हजुर हजुर।
तपाईँले त हाम्रो काली आमालाई रिप्लेसै गरे जस्तो भइरहेछ नि त कति मान्छेलाई। त्यो क्यारेक्टर प्ले गर्दा अथवा त्यो बल्छी दाईको आमा भएर खेल्दाखेरि चाहिँ तपाईँ आफूले चाहिँ कस्तो फिल गर्नुभयो, कतिको इन्जोय गर्नुभयो त्यो पात्रलाई?
यस्तो भइदियो, कस्तो भइदियो भने बल्छी सर र हामी चाहिँ 14-15 वर्ष अगाडिदेखिको सम्बन्ध हो, एउटा परिवार जस्तो परिवार हो के, परिवार जस्तो भएर बसिसक्यो।
मेरी बात चाहिँ।
अब उहाँ घरमा आउने, भेटघाट भइरहने, यताउति भेट्निरहने भएर त्यो कस्तो हुँदो रहेछ भने एकदमै आफ्नै साँच्चीकै छोरा जस्तो फिल भयो क्या मलाई। हरेक सिनमा साँच्चै भन्नुपर्दा चाहिँ जस्तो रिहर्सल पनि गरिएन, रिडिङ पनि गरिएन कि स्क्रिप्ट केही पनि गरिएन भने मतलब मलाई दिनुभएको थियो, मैले आफूले आफ्नै भनौँ एक्लै बसेर आफैले पढेँ, त्यो अलग कुरा हो।
स्क्रिप्ट ए अह
तर उहाँहरू सँगसँगै बसेर गरिएन क्या, रिहर्सल पनि गरिएन, केही पनि गरिएन।
तर दुईजना सँगै बसेर गर्नुभयो।
अनि एकैचोटि टेकमा जाने कुरा आयो, सुटिङमा जाने कुरा आयो, सुटिङमा गयो, मनमा पनि डराइरहेको छु।
अनि टेकमा अब ल सुटिङ गरौँ, उहाँ गइयो रुममा गइयो, मेकअप गरियो, ल सिन गर्ने भन्नुभयो, यहाँबाट आउने यसो भन्नु। म त एकछिन त टुवा परेँ, लौ न त्यो ब्याकग्राउन्ड अलिकति भन्दै हुन्थ्यो भन्ने जस्तो नि भइसक्यो कि होइन, स्टोरी भन्दै नि हुन्थ्यो भन्ने नि भइसक्यो।
स्टोरी अँ। सिनको ए सिनको सरी अँ।
अब कतिको इमोसन होइन, इमोसन कतिको चाहिने हो अथवा के हो त्यो। अनि फेरि उहाँसँग जति सम्बन्ध अरू अरू कुरा भए पनि क्यामेरा फेस चाहिँ गरेको थिएन नि त मैले, स्क्रिन सेयर गरेको थिएन नि त।
ए स्क्रिन सेयर गर्नुभएको थिएन? ओके।
त्यसले गर्दा चाहिँ कस्तो अलि मनमा डर पनि भएको थियो, कसरी गर्ने होला एकैचोटि भन्ने पनि भएको थियो।
अँ।
तर अचानक नाटेश्वरीको कृपा अब के भयो, यस्तो सहज र सजिलो, उहाँ नि सजिलो भइसिँदो रहेछ त्यो स्क्रिनमा काम गर्दाखेरि एक्टरको एक्टरमा यति सजिलो भइदियो कि मलाई थाहा भएन।
धेरै नै मैले पनि अलिअलि गरेको छु कि।
मलाई त्यो कथामा यस्तोसँग त्यत्तिकै डुबी, जसरी मैले आफूले एक्लै पढेर जति जे बुझेको थिएँ त्यही गरेँ मैले, मेरो हिसाबलाई त्यही लाग्यो त्यही गरेँ, ओके भयो। अनि मलाई अझ अनि सजिलो सजिलो हुँदै गयो, एकदमै सजिलो भयो सुटिङ।
राम्रो पनि भएको छ
त्यो डायलगहरू यताउति गर्न चाहिँ साह्रै सजिलो हुँदो रहेछ, एकदमै सजिलो भयो।
है। अहिले ब्याक टु ब्याक मुभीहरू गरिरहनु भएको छ होइन? इभन सानो संसार पनि तपाईँले गर्नुभयो, लास्ट शरणम गर्नुभयो, अहिले आएर यो के भन्छ गोबर गणेश गर्नुभयो, अरू पनि गर्नुभएको छ है?
गोबर गणेश गरेँ, गरेको छु। अर्को गौँथली भन्ने गरेको छु, अनि अर्को प्रतिबिम्ब भन्ने गरेको छु, त्यो चाहिँ अब बाँकी छ, आउँदैछ।
के अरे गौँथली। अँ। यो सबै फिल्महरू गर्दै गर्दाखेरि सबैभन्दा बढी इन्जोय चाहिँ कुन क्यारेक्टरमा गर्नुभयो, कुन फिल्ममा भन्न मिल्छ?
होइन, यो गोबर गणेशमा नि एकदमै सजिलो भयो, सबै परिवार जस्तो सबैजना मिल्ने, एकअर्कालाई सपोर्ट गर्ने, एकदम सहज भयो। अनि गौँथली यति छैन, त्यो बाँकी सुटिङ चाहिँ लगभग सक्यो, अलिअलि बाँकी छ।
त्यो फिल्म रिलिज भइसक्यो? ए त्यही त। अह।
एकदमै मैले कहिल्यै नबिर्सिने हो कि त्यो फ्यामिली सबै परिवार जस्तो एकदमै।
अह।
कपिल सर त्यस्तै मजा डिरेक्टर,
कपिल?
कपिल रिजाल सर के, भोला रिजाल सरको, डाक्टर भोला रिजाल सरको छोरा।
ए ओके, यस, बुझेँ।
अनि उहाँ त्यस्तै राम्रो, एकदमै सहज सहज गराइदिने के, यति रमाइलो वातावरणमा रिसाउने केही छैन, सबै कुरा एकदम ओ my God,
team comfortable हुने बित्तिकै त त्यो स्वर्गै पुगे जस्तो हुन्छ कि अनेस्टली।
स्वर्गै त सबै बिर्सिने, त्यति रमाइलो के।
हो।
रातिसम्म सुटिङ हुँदा पनि अब कोही दिन सिनमा राति पर्थ्यो नि त होइन, त्यो गर्दा नि कति रमाइलो के, जाडोको बेला पनि रमाइलो भयो कि, भर्खर भर्खर सिद्धिएको थियो सुटिङ, एकदमै रमाइलो भयो।
हो हो। जस अहिले घरमा सबैजना कलाकार, इभन आशिषले पनि काम गरिसकेको छ फिल्ममा होइन, ऊ पनि एक्टिङमै अगाडि बढिरहेको छ, मलाई लाग्छ क्लासहरू पनि लिइरहेछ जस्तो लाग्छ उसले।
हजुर, क्लास उसले पहिल्यै लिइसक्यो हो, अब अहिले चाहिँ त्यही डान्सहरू गर्ने, त्यस्तै
जे सिक्नुपर्ने कुराहरू एउटा कलाकारमा
सिक्नुपर्ने कुराहरू सिक्दैछ।
सबैजना नै हुन्छ नि यही इन्डस्ट्रीमै अगाडि बढ्ने, त्यो एउटा के भन्छ विरासत चाहिँ धान्ने जस्तो देखिरहेछ कि।
त्यो पनि खै अब त्यो हुन्छ अथवा हुँदैन, अब के लेख्या छ त्यो समयले बताउने कुरा हो। उसको इन्ट्रेस्ट भएर हामीले अब उसको इन्ट्रेस्टलाई नमारिदिउँ भनेर सपोर्ट गरे मात्रै हो, अब के गर्छ, राम्रै गर्छ होला।
जस राम्रै गर्छ उसले। होस्टेलमा 3मा गरेको क्यारेक्टरलाई पनि मान्छेले राम्रो रेस्पोन्स नै दिइरहनु भएको थियो नि त अडियन्सले।
हो हजुर, राम्रो मानिरहनु भएको छ, राम्रो लागेको थियो मलाई पनि।
यो के भइरहेको रहेछ भने मैले हिजो अस्ति मात्रै एक ठाउँमा कुराकानी गर्दाखेरि अनि तपाईँहरूको फ्यामिलीमा 3जना एक्सपोज हुनुभएको छ, मिडियामा एकदमै खुलेर आउनु भएको छ, एकजना आउनु भएको छैन। अनि मैले केदार दाईको छोरी भन्दाखेरि ओ my God उहाँको छोरी पनि छ भन्ने मान्छेहरू पनि मैले भेटेँ कि कतिजना होइन।
हजुर हजुर
किनकि यो त तपाईँहरूको प्राइभेसीको कुरा हो, उसलाई इन्ट्रेस्टै नभएर हामीले मिडियामा नल्याएको भनेर पनि भन्नुभएको थियो होइन।
हजुर।
कुनै टाइम पनि नानीले चाहिँ यो फिल्डमा अथवा एक्टिङमा मलाई इन्ट्रेस्ट छ भनेर कुनै रहरहरू सेयर गर्यो कि गरेन?
अह गरेन, नानीलाई बरु एक्लै डान्स गर्न मन लाग्छ, ऊ गर्छिन् भने घरमा, तर स्कुलतिर प्रोग्रामतिर गर्छिन् छुट्टै, तर यता यसमा आउने सामाजिक सञ्जालमा उसलाई मन पर्दैन एकदम।
त्यति धेरै सेयर पनि गर्नुहुन्न तपाईँहरूले उसँगको फोटो?
उसले पनि मन पर्दैन उसलाई। इभन हामीले ऊ एसएलसी के अरे सिए
सी एक्जाम दिएपछि
त्यो इक्जाम दिएपछि उहाँ केदार सरले अब रिजल्ट भयो अनि खुसी लाग्यो, सेयर गर्नुभयो, फेरि सामाजिक सञ्जालमा हालिस्यो, एकदम दुःख माने क्या उसले।
नानीले किन?
किन देखाउनु पर्यो बाबा, किन हालिसकेको हजुरले, मलाई मन पर्दैन बाबा, भनेपछि ल ठिक छ, यो सेयर गरिसकेको छु।
उसको फोटो नै नहाल्ने?
उसलाई त्यो बधाई सधाई चाहिँदैन, मलाई चाहिँदैन बाबा भने। अनि त्यसपछि अहिले उसलाई
ओ my God! प्राइभेट नै उसलाई मनपर्ने, प्राइभेसी नै।
एससीमा नहाल भनेपछि पछि 12को 11को हामीले कुनै पनि हालेनौँ।
ए ओके। न त तपाईँहरूले नै छोरी लुकाएर राखे त होइन नि, एक्सपोज नगरौँ, मिडियामा नल्याऊ भनेर।
होइन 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 होइन, उसलाई मन पर्दैन, मन पर्दैन भने किन उ गर्ने त, उसको पनि इच्छा कुरा हुन्छ नि त, त्यो भएर।
अँ। उहुँ। उहुँ। नत्र कतिपय यहाँ के देखिन्छ भने, मैले यो चाहिँ अलिकति हुन्छ नि ठाडो पनि हुनसक्छ प्रश्न, इन्डस्ट्रीको कुरा गर्ने हो भने र यो सोसाइटीको कुरा गर्ने हो भने पनि यो फिल्डलाई लिएर चाहिँ जस्तो छोरा जान्छ भने जाओस् तर छोरी जानु हुँदैन है भन्ने पनि मेकरहरू मैले देखेको छु कि त्यो खालको सोचले त होइन नि।
हजुर होइन नि, त्यो हो भने त केदार सरले मलाई नै यो फिल्डमा ल्याउनु भएपछि थियो नि त होइन।
त्यो पनि हो।
आफू यही फिल्डमा भएको मान्छे श्रीमतीलाई ल ठिक छ नि त, तिम्रो पनि चाहना छ भने गर भनेर मलाई छोड्दै छोडिसिन्न थियो नि, केही फरक पर्दैन। आफूमा भर पर्ने कुरा हो यो, आफ्नो सोच र आफूमा भर पर्ने कुरा हो।
आफ्नो सोच, चोइस भनौँ न।
म राम्रो काम गर्छु, मलाई काममा ध्यान छ भनेर गर्दाखेरि केही फरक पर्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ है।
भनेको तपाईँहरूले छोरी लुकाएको चाहिँ होइन, छोरीको इन्ट्रेस्ट नै हो कि उसलाई मिडियामा एक्सपोजै हुन मन लाग्दैन।
होइन होइन, मन लाग्दैन उसलाई। यदि इन्ट्रेस्ट थियो भने अथवा एक्सपोज हुन मन छ भने ऊ हुन्थ्यो, गरिन्थ्यो। सायद हामीले फेसबुकमा दुइटा आइडी राखेका हुन्छ, उसको बर्थडे विस गर्दा पनि हामीले यो त्यो आइडीमा, सामाजिक सञ्जालको आइडीमा गर्दैनौँ कि, छुट्टै फ्यामिलीको उसमा गर्छौँ कि, उसलाई मन पर्दैन, त्यो पनि पर्दैन भन्छ उसले,
ए पब्लिक भनेको यो अडियन्समा जाने, बिग मासमा जाने उसमा गर्नुहुन्न?
गर्दैनौँ, बर्थडे पनि सेयर गर्दैन।
ओ my God, यत्रो पब्लिक फिगरको छोरी भएर उसले त कति प्रिभिलेजहरू हुन्छ नि पाउँथ्यो होला पनि, लिन पनि सक्थ्यो नि त।
सक्थ्यो, सक्थ्यो उसलाई, अब त्यो इन्ट्रेस्ट छैन, छैन भनेपछि किन दुःख।
एक्ज्याक्टली, त्यो त हो। लाइफ आफ्नो चोइस र आफ्नो इच्छा केमा छ, खुसी केमा छ, त्यो अनुसारले नै जिउने हो, मलाई त्यस्तो लाग्छ।
हो हो हजुर।
र तपाईँले अहिले इभन कलाकारिता इन्जोय गरिरहनु भएको छ, सायद तपाईँको खुसी यसमा छ।
म अब कति दुःख हुँदा नि मलाई गर्न मन लाग्छ कि, भ्याइ नभ्याइ हुँदा नि हतार हतार गरे नि मलाई यसमा खुसी छ नि त, गर्न मन लाग्छ नि त, त्यो भएर म खुसी छु, गर्छु।
कुनै टाइम पनि थकित फिल हुँदैन?
त्यस्तो हुँदैन हतपति चाहिँ। त्यस्तो बहिनी देउरानी आउनुभएको थियो अस्ति नै, अनि अहिले हुनुहुन्छ, अनि भन्दै हुनुहुन्छ दिदी एकछिन रेस्ट गर्नु न भन्छिन् उनले। तर मलाई खोइ यता गर्दा उता गर्दा ठिक्क हुन्छ, कहाँ रेस्ट गर्ने जस्तो लाग्छ।
कहिले गर्ने?
अनि हुन्छ हुन्छ नानी भन्छु, गरिरहेको छु, अनि काममा निस्किन्छु, त्यस्तो छ।
कहिलेकाहीँ त आफ्नै लागि पनि टाइम भएन मेरो, मलाई हुन्छ नि आफ्नो लागि पनि टाइम निकाल्न सकिनँ, आफूले आफूलाई माया गर्न सकिनँ भन्ने नै लाग्छ होला नि।
त्यस्तो कोही बेला हुन्छ, जस्तो कतिखेर चाहिँ हुन्छ भने कतै बोलाउँदाखेरि यो कामले अब त्यो त जान पाइँदैन, उहाँ रिसाउने हो कि मैले समय दिनु पर्थ्यो उहाँहरूलाई भने जस्तो चाहिँ फिल हुन्छ। तर अनि मेरो कर्म हो नि त होइन, कर्म पनि हो नि त भन्ने लाग्छ। मैले मेरो कर्म त गर्नुपर्छ जस्तो लाग्छ, अनि खुसी नै लाग्छ।
त्यो त हजुरले त इभन सिरियलहरू के भन्छ डिरेक्सन पनि गर्नुभयो है, त्यो अनुभव पनि लिनुभएको छ।
हजुर, अलिकति सिक्दै
कस्तो एज अ डिरेक्टर चाहिँ कस्तो के के कुराहरू सिक्ने अवसर मिल्यो अथवा कस्तो फिल गर्नुभयो त्यो चाहिँ?
धेरै कुराहरू सिकिँदो रहेछ। र अर्को कुरा कस्तो हुँदो रहेछ भने जस्तो अहिले पनि आफूलाई इभन त्यो एक्टिङ गर्दा अथवा काहीँ उसलाई दुःख, डाइरेक्टरलाई दुःख दिनुहुन्न भन्ने कुरा नि राम्रो लेसन ज्ञान हुँदो रहेछ कि।
ज्ञान भयो आफूले भोगेर आएपछि।
आफूले भोगेपछि ए यसो गरिदिँदाखेरि यहाँ गाह्रो पर्ने रहेछ, यो किन रसमा हुन्छ मान्छे भन्ने कुराहरू पनि ज्ञान हुँदो रहेछ। त्यो समय त्यो टाइममा सबै सघाउनु परेको हुन्छ, आर्टिस्टले हतार गरेर हुन्छ, फेरि अर्को आर्टिस्टलाई छोडिदिनु पर्ने हुन्छ, त्यो सबै मिलाउन गाह्रो छ। यो एकदमै गाह्रो देखेको छु मैले, कलाकारलाई भन्दा डाइरेक्टरलाई गाह्रो देखेँ मैले।
प्रेसर
प्रेसर एकदमै थकित, कम्तीमा आफ्नो ऊ भएको बेला, आफ्नो टेक नभएको बेला त रेस्ट गर्न पाउँछ नि त कलाकारले, तर डाइरेक्टरले त कतिखेर नि पाउनुहुन्न नि त।
हो त,
क्यामराम्यान, डाइरेक्टर, लाइटम्यान, क्रू मेम्बरहरू त सबै खट्नुहुन्छ नि त।
क्रू मेम्बरहरूलाई त।
त्यो चाहिँ एकदम मलाई क्रू मेम्बर धेरै माया लाग्छ अहिले पनि। कस्तो मलाई त त्यो कति बिचरा लाग्छ, कति गाह्रो भएको जस्तो, एकछिन बरु रेस्ट गर्दै हुन्थ्यो, उहाँहरूलाई पनि गाह्रो भएको होला नि भने जस्तो लाग्छ कि, देखिन्छ नि त, त्यस्तो लाग्छ कि एकदम ऊ हुँदो रहेछ, त्यो फिल प्रेसर हुँदो रहेछ
प्रेसर चाहिँ हुँदो रहेछ। फिल्म रिलिज हुँदैछ भनेपछि कतिको प्रेसर हुन्छ, धेरैको निद हराम हुन्छ भन्छन् होइन, तपाईँलाई चाहिँ मेरो क्यारेक्टरलाई लिएर अडियन्सले के भन्नु होला हुन्छ नि भन्ने खालका डरहरू ऊहरू हुन्छ नि हुँदैनन्?
एकदमै छ।
त्यो एकदमै छ मलाई त। अब जस्तो बल्छी सरले मलाई यो क्यारेक्टर निर्वाह गर्न दिनुभयो, त्यसको लागि उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई उहाँले मलाई छान्नुभयो त छान्नुभयो, तर मैले उहाँले छानेको जस्तो मैले गर्न सकेँ कि सकिनँ, मैले कस्तो गरेँ त, कस्तो आउटपुट कस्तो आउला, मेरो कमजोरी नआइदियो हुन्थ्यो होइन, अथवा फिल्म राम्रोसँग चल्दै हुन्थ्यो, कस्तो आउँछ भन्ने त एकदमै एकदमै त्यो कमेन्ट हेर्न मन लाग्छ, ट्रेलर यसो हेराहेरै गर्न मन लाग्छ। अनि एकदम त्यो दिन कहिले आउला, के हुने हो, दर्शक कति आउनुहुन्छ, के होला, यस्तो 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 एकदमै त्यो गाह्रो हुँदो रहेछ। राति एकचोटि बिउजिँदा नि एकचोटि हेर्न मन लाग्छ सामाजिक सञ्जाल।
भइरहेको छ होइन? हो, कहिले त्यस्तो नेगेटिभ कमेन्ट आएर मन दुखाएको छ कि छैन त? किनकि कमेन्ट त आइरहेको छ नि त।
छैन मलाई कमेन्ट आउँछ। एकचोटि चाहिँ अलिक कस्तो कस्तो चाहिँ भएको थियो मलाई, के क्वेसन आएको थियो भने माग्ने बुढाको श्रीमती के भनेर क्वेसन गर्नुभएको थियो सानो संसारको बेला। अनि मैले म माग्ने बुढाको श्रीमती होइन, केदार घिमिरेको श्रीमती हो भनेको थिएँ कि एन्सरमा।
ए अँ अँ,
अनि ए के माग्ने बुढाले त्यहाँ पुऱ्याएको यान त्यान भन्नु सब ठुलो कुरा गर्यो, यसो त्यसो कुराहरू भेटाएको थिएँ।
ठुलो कुरा गर्यो होला।
त्यो मलाई केही छैन, thank you so much उहाँलाई नि, उहाँलाई त्यो लाग्यो त्यो भनिदिनु भयो। मैले चाहिँ कलाकारिताको हिसाबले अथवा म त एज अ श्रीमती हो नि त, रियल लाइफको केदार घिमिरेको श्रीमती हो नि त, माग्ने बुढाको त अझै भन्न चाहन्छु म होइन नि त, माग्ने बुढाको त्यो क्यारेक्टरको त मुया हो नि त।
रियल लाइफको।
मैले त्यतिखेर पनि त्यही भनेको थिएँ होइन, त्यही नै हो त होइन।
अँ अँ, हो हो हो, रिल र रियलको कुरा गर्नुभयो।
रिल र रियलको हो नि त, म त रियलको त केदार घिमिरेको श्रीमती हो होइन, म केदार घिमिरेको श्रीमती हो।
एक्ज्याक्टली, हो हो।
तर अनि म अर्को पनि के चाहन्छु भने मैले नि सङ्घर्ष गरिरहेको छु, मेरो नामबाट नि मैले चिनिन पाए हुन्थ्यो भन्ने मलाई त्यो आश पनि छ, लोभ पनि छ।
तर त्यो सबै कलाकारमा हुन्छ जस्तो लाग्छ, किन भन्नु न त्यो आफ्नो एउटा आइडेन्टिटीको लागि नै हार्डवर्क गरिरहेको हुन्छ जस्तो लाग्छ कि यो फिल्डमा भइसकेपछि तपाईँले दाम कति कमाउनुहुन्छ भन्दा पनि तपाईँले नाम चाहिँ कति कमाउनु भयो भन्ने कुरा चाहिँ अझ म्याटर गर्छ जस्तो लाग्छ मलाई।
हो हो
हामीलाई त्यो चिजको अझ लोभ हुन्छ कि होइन?
हो हो, एकदमै हो। आफूले दुःख गरिसकेपछि त्यो आफ्नै कामले चिनिँदाखेरि अर्कै आनन्द आउँछ, अझ गर्ने हौसला बढ्छ, अझ काम गर्न मन लाग्छ भनौँ न।
हो हो।
अब एकतिर दुःख गरिरहेछ अनि त्यो नामबाट आएन अथवा होइन, मैले त्यो दुःख नपुगेर फेरि मैले त्यही खोज्या पनि छैन, उहाँसँग मलाई तुलना गर्नै मिल्दैन, म त भर्खर सुरु गर्दैछु, कलाकारिताको हिसाबमा म भर्खर सुरु गर्दैछु, मैले उहाँसँग दाज्न नि सक्दिनँ, उहाँसँग पुग्न नि सक्दिनँ, जति छु म जति गरेँ म त्यसैले आफूलाई चाहिँ यति नै सकेँ, यति गरेँ, म खुसी छु।
यस, कलाकारिताको हिसाबमा चाहिँ।
अनि तर यति नै चिनिए नि पुग्छ म भने मतलब मलाई यसै गरी चिनिँदै जाँदा म आफै कुनै दिन त्यो समयमा पुग्न सकौँला त्यो चाहिँ लाग्छ।
कसलाई के थाहा छ र होइन र पछिको कुरा।
होइन होइन, उहाँको जति हुन सकौँला अथवा नसकौँला, गर्ने प्रयत्न त गर्न पऱ्यो नि, प्रयास त गर्न पऱ्यो नि, होइएला अथवा नहोइएला, अब दर्शकलाई मन पर्ला अथवा मैले गर्न सकौँला नसकौँला, तर मैले प्रयास त जारी गर्नु पऱ्यो नि।
हो, प्रयास त गर्नु। तर एउटा एउटा क्यारेक्टर सबैको हुने रहेछ क्लिकेबल, जस्तो केदार दालाई अहिले पनि माग्ने बुढा भनिरहनुहुन्छ, तपाईँलाई पनि त चन्द्रमुखी नै भनिरहनु भएको हुन्छ नि त होइन?
हजुर,
जस्तो अब अहिले हामीले यो इन्टरभ्यू पोडकास्ट हालिसकेपछि पनि तल अफकोर्स आउँछ जस्तो लाग्छ कि यो कुरा कसैलाई नभन्नु नि फेरि।
आउँछ
त्यो एउटा थेगो त्यो नाम तपाईँको लागि पनि त टर्निङ पोइन्टै बनायो नि त त्यो क्यारेक्टर त।
आउँछ आउँछ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म अर्जुन घिमिरे पाँडे सरलाई र कुमार कटेल सरलाई।
पाँडे।
उहाँहरूले मलाई, अर्जुन घिमिरे सरले चाहिँ यो क्यारेक्टर यस्तो, यो क्यारेक्टरले यसो यसो गर्छ, यस्तो यो डायलग यो थेगो राखौँ भाउजू, यो बोल्नु हजुरले भनेर दिनुभएको क्यारेक्टर त्यो थेगो हो भनौँ न, त्यो हो। त्यसमा चिनिनु भएको छ, सबैले चिनिदिनुहुन्छ, त्यही नै खुसी लाग्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कुनै क्यारेक्टर अथवा कुनै सिन गरेर तपाईँलाई एकदमै रिग्रेट भएको छ कि छैन? यो चाहिँ अति भयो, मैले चाहिँ गर्न नहुने रहेछ अथवा म कम्फर्टेबल थिइनँ भन्ने खालका पनि हुन्छन् कि कहिलेकाहीँ सिनहरू?
कुनै पनि त्यो अब अलिकति अलिक छोटो कपडा लगाउने त्यस्तो त्यस्तो सिनहरू पर्दा चाहिँ मलाई अलिक गाह्रो हुन्छ, त्यो चाहिँ गर्न नपरोस् भन्न चाहन्छु भने। त्यस सिरियलमा गरेँ त्यही भएर नि गाह्रो भएको हो, अनि त्यस्तो लाग्छ।
सिरियलमा त गर्नु नि भयो।
अनि कस्तो भने अनि अलि त्यो विधवाको सिनहरू त्यस्तो पऱ्यो भने गर्नु नपरोस् जस्तो लाग्छ कि त्यो मैले अब बाध्यता होइन, तर कलाकारितामा यो गर्न नपरोस् यो गर्छु भन्न त मिल्दैन, तर त्यो भित्र हृदयको कुरा गरेँ मैले, मनदेखि चाहिँ भन्दाखेरि चाहिँ त्यस्तो सिनहरू चाहिँ नपर्दै नै हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
मनदेखि।
फेरि गर्दिनँ यस्तो चाहिँ होइन, तर मनमा चाहिँ सकेसम्म चाहिँ त्यस्तो सिनहरू नपर्दियोस्।
सकेसम्म
बरु मलाई साडी लाएर होस्, मलाई धेरै जस्तो गरिबको क्यारेक्टर पर्छ,
गरिब।
गरिबको पात्रको भूमिका निभाउनु पर्छ। ठिकै छ, मैले त्यही भोगेर आएको भएर मलाई त्यो गाह्रो पनि छैन।
त्यो त हाम्रो लाइफस्टाइलै हो नि त होइन, हामी जन्मिँदै देखेको हो, त्यसरी नै हुर्केको हो हामी सबै।
त्यही भोगेर आएको, त्यही गरेर आएको।
कम्फर्टेबलै फिल गर्ने नि, तर हामीले कम्फर्टेबल फिल गर्ने भनेको आफ्नै धरातललाई नै हो जस्तो लाग्छ क्या एट the and, होइन र गइसकेपछि।
एकदमै हो नि, जुन हामीले जहाँ जसरी हुर्क्यौँ त्यही नै रमाइलो लाग्दो रहेछ कि।
हो हो हो।
इभन अब अहिले मैले कुरा गरेँ, कुरा गर्दाखेरि जस्तो यो बजारमा जति मिठो मिठो खानेकुराहरू हुन्छ नि, त्योभन्दा मलाई नर्मल गाउँको साग ढिँडो भन्नुहुन्छ, थाहा छ?
हेल्दी एकदम मेरो फेभरेट हो।
ढिँडो थाहा छ हजुरलाई? हो, त्यो साग ढिँडो गुन्द्रुक त्यो छुट्टै मिठो लाग्छ।
ढिँडो र चिकनको सुप चाहिँ मेरो फेभरेट हो है।
मकै भटमास,
म गुन्द्रुक चाहिँ आज खाँदिनँ, मेरो दाँतमा अड्किन थालेछ कि।
ए अनि मकै भटमास यस्तो छुट्टै मिठो लाग्छ कि,
त्यो त स्पेसल नै हो नि त, हेल्दी पनि हुने रहेछ, हाइजेनिक।
छुट्टै मिठो लाग्छ। न त्यो बच्चा बेलाको त्यो स्वादले हो होइन, त्यतिखेर हामीलाई फेरि त्यो खाँदाखेरि त्यतिखेर कस्तो हुन्थ्यो भने ओहो काठमाडौँ गएको बेला एक पिस पाउरोटी खान पाएँ भने किन खाएँ जस्तो, चाउचाउ खान पाएँ त आमा कति कति धेरै नै, एक प्याकेट चाउचाउ हामीले, मलाई थाहा हुँदाखेरि 6 रुपियाँ पर्थ्यो चाउचाउको।
हो, चाउचाउ खान पाए भन्ने हुन्थ्यो।
6 रुपियाँको चाउचाउ किनेर हामी दुईजनाले बाँडेर खान्थ्यौँ कि पुग्थ्यो कि खाजा पुग्थ्यो। मैले पढ्दाखेरि, मैले पढेको स्कुलमा 1 रुपियाँले तरकारीले खान पुग्थ्यो, मालपा 1 रुपियाँ एक मोहरको यत्रो आउँथ्यो,
होला। मलाई मम्मीले सुनाउनुहुन्थ्यो यस्तो स्टोरी।
2 रुपियाँ भयो भने इनफ खाजा पुग्थ्यो कि।
तपाईँहरूको पालामा त अलिकति महँगो भइसकेको थियो होला। हाम्रो मम्मीहरूले चाहिँ मलाई स्टोरी सुनाउँदा म सक्ड हुन्थेँ कि, किन म अलिक ढिला जन्मेको हो हाम्रो फ्यामिलीमा होइन। मम्मी बुवाहरू चाहिँ अलिकति 40-50को एजमा पायो कि मलाई अनेस्टली।
हजुर। ए ए ए
अनि त्यही भएर मैले चाहिँ यो दुइटै पुस्ताको लाइफस्टाइल हुन्छ नि सबै चिजहरू जान्ने मौका पनि पाएँ कि, मम्मी बुवाको स्टोरी पनि सुन्न पाएँ, अहिले आएर हाम्रो जेनेरेसनको कुराहरू पनि मैले थाहा पाउन पाएँ नि त।
हजुर, हो
मम्मीले भन्नुहुन्थ्यो कि 1 रुपियाँमा त पुरै कति धेरै लुगाहरू आउँथ्यो अरे के, हुन्छ नि सेटै सारी के अरे पटुकी के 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 सबै आउँथ्यो अरे के।
हो होला। 25 रुपियाँको ब्लाउज त मैले लगाएको छु, मलाई थाहा छ।
अनि
मैले ब्लाउज लगाउने बेलामा बच्चाहरू के अरे त्यतिखेर समय चाहिँ कस्तो थियो भने घाँगरपछि एकैचोटि धोती फरिया लगाउने चलन थियो, गुन्यु चोलो देशी अनि लुङ्गी धोती त्यस्तो लगाउने, धोती फरिया क्या त्यस्तो लगाउने चलन थियो।
हो हो हो।
कुर्ता पनि थियो, तर कुर्ता चाहिँ घरमा बस्दा भन्दा नि यताउति जानलाई कुर्ता त्यो चाहिँ स्पेसल थियो त्यो समयमा। अनि त्यतिखेर मैले 25 रुपियाँको ब्लाउज सिलाएर लगाएको छु।
हो, अब अहिले त 25,000सम्म पर्छ। ओके, अब एउटा म सानो सेगमेन्टमा जान्छु होइन, मलाई लाग्छ हजुरले राम्रो खेल्नुहुन्छ भने, त्यस्तो खेल्नै पर्ने त होइन, तर आन्सर चाहिँ राम्रो दिनुहुन्छ भनेर।
हजुर
सो सुरुमा म केही प्रश्नहरू गर्छु, तपाईँले मजाले आन्सर दिनुभयो भने हुन्छ है त।
हजुर।
लाइफमा एकदमै कमजोर महसुस गर्नुभएको एउटा मोमेन्ट, क्षण चाहिँ कहिले थियो?
आफूलाई कमजोर सोचेको
हार खाए जस्तो मोमेन्टहरू हुन्छन् नि,
त्यस्तो त मैले सायद फिल गरेको छैन। मलाई सङ्घर्ष मनपर्छ, पहिलादेखि नै त्यही गरेर आएको हो, त्यो भएर मलाई त्यस्तो आफूलाई कमजोर भएँ जस्तो त लाग्दैन, त्यस्तो छैन।
पहिलादेखि नै त्यही भयो। ओके, एकदमै धेरै रुनु भएको क्षण?
त्यही समय हो जुन सम्झिन चाहन्न।
दाइ डिप्रेसनमा भएको समय है, किनकि अघि नै हामीले त्यो भन्यौँ, तर अडियन्सलाई थाहा छ यो कुरा होइन। श्रीमानसँग झुट बोल्नु भएको मोमेन्ट?
त्यस्तो ठुलो झुट त म बोल्नै सक्दिनँ कि, उहाँ भनिसिन्छ मलाई गाली गरिसिन्छ, यति त नभने नि हुन्थ्यो नि मलाई भनिसिन्छ, तर गल्ती हुँदा नि मलाई भन्नै पर्छ कि, बरु उहाँको एकचोटि गाली खान मलाई खुसी लाग्छ, तर नभनी बस्न सक्दिनँ, भन्नै पर्छ, उहाँलाई भन्नै पर्छ।
ओ my God, झुट बोल्न सक्नुहुन्न कहिले?
गल्ती गरेँ नि मैले यो गल्ती गरेँ भन्नै पर्छ। अब उहाँ गाली खाने ठाउँमा छ यो लुकाउँछु भन्यो भने म सक्दै सक्दिनँ त।
तर मलाई लाग्छ
बरु अनि गाली गर्नुहुन्छ, यति नभने हुँदैन मलाई भन्नुहुन्छ, मैले कसलाई भनौँ त,
मेरो सर्वस्व नै तिमी हौ भने जस्तो।
मैले कसलाई भनौँ त भन्छु अनि भन्छु।
एक्ज्याक्टली, सो स्विट। यत्तिको अनेस्टी भयो भने सम्बन्धहरू आफै राम्रो हुन्छ कि। तपाईँहरूको पालासम्म त छ, अब अहिलेको पालासम्म आउँदा चाहिँ कति चिजहरू छैन भन्ने पनि सुनिन्छ होइन।
हजुर
त्यो चाहिँ हुनुपर्छ, साँच्ची नै हो। एक अर्कालाई ट्रस्ट अनि एकअर्कासँगको त्यो विश्वास होइन, नेपाली इङ्ग्लिस भयो, नजितेसम्म त सम्बन्धहरू स्ट्रङ नै हुन्न नि।
हो। म कस्तो अहिले कस्तो पिन्चे भइरहेको किन त्यो कुरा त उठाउनै हुन्न कि, त्यत्तिकै आँसु आइहाल्छ।
एक्ज्याक्टली। र एउटा इन्टरभ्यूमा हेरेको थिएँ कि मैले, जस्तो दाइ इभन त्यही डिप्रेसनमा भएको टाइममा चाहिँ तपाईँले धेरै झुटहरू बोल्नुभयो होइन भन्ने थियो कि?
ए अँ हो, त्यो त बोलेँ, त्यो चाहिँ मेरो बाध्यता हो नि त। त्यो मैले उहाँलाई अहिले झुटो त्यो किन झुटो बोलेको भने उहाँलाई त्यो निको हुन्छ भनेर बोलेको हो नि त, राम्रोको लागि।
एक्ज्याक्टली, उहाँको खुसीको लागि, राम्रोको लागि भनौँ न।
झुटो भन्दा नि उहाँलाई त्यतिखेर मैले झुटो बोलेन, मैले कस्तो हिसाबले गरेँ भने उहाँले चाहिँ झुटो बोलिसिन्थ्यो, मैले बोले होइन। उहाँले चाहिँ त्यतिखेर डक्टरसँग कुरा गर्दा जस्तो पानी खाइसिन्न थियो, पानी एकदम खाएँ भन्ने, खाना खाइसिन्न थियो, खाना खाएको छु भन्ने डक्टरलाई, अनि निदाइसिन्न थियो, निदाएको छु भन्ने, उहाँलाई चाहिँ झुटो बोलिसिन्थ्यो।
डक्टरलाई? अँ। ओ। अह, अह।
अनि त्यो कुरा मैले चाहिँ डक्टरलाई होइन भन्थेँ, ब्याकमा केदार सरको ब्याकमा बसेर छैन, खाना खाएको छैन अथवा पानी खाएको छैन, निदाएको के छैन, त्यो कुरा फेरि डक्टर र मेरो चाहिँ कुरा हुन्थ्यो। डक्टरले चाहिँ मेरो उहाँलाई क्वेसन गर्नुहुन्थ्यो अनि हेर्न चाहिँ मलाई हेर्नुहुन्थ्यो कि मैले के जवाब, उहाँले भने राइट भन्यो भने मैले त्यत्तिकै उ गर्थेँ, रङ भनेछु भने होइन भन्थेँ, त्यो अनुसारले अनि मेडिसिन मिलाउनुहुन्थ्यो डक्टरले। त्यतिखेर मात्रै झुटो बोले हो, त्यस्तो अर्थको हिसाबले गरेको छैन, उहाँलाई झुटो बोल्दिनँ, किन बोल।
Oh my God. हरेक स्टेपमा नै कति चिजहरू एकछिन छोड्न नहुने रहेछ त्यो बेलामा त।
अँ अलिक गाह्रो थियो त्यो समयमा, उहाँलाई बाहिरी मान्छेहरूसँग बोल्न त्यति मन लाग्दैन थियो, त्यो भएर गाह्रो थियो।
अँ, अँ, अँ। ओके, सेटमा कहिले कोही को आर्टिस्टसँग झगडा परेको छ?
छैन छैन छैन
डिस्कसन हुन्छ नि, तपाईँसँग त कसैले आँट पनि गर्दैन होला होइन?
होइन, आर त बिचरा के सबै मलाई त रमाइलो रेस्पेक्ट गर्नुहुन्छ।
होइन, रेस्पेक्ट पनि हुन्छ नि त अलरेडी।
मलाई नि लाग्छ सबै दुःखबाट आएको, सबै दुःख गरिरहेछौँ, सङ्घर्ष गर्दैछौँ, किन झगडा गर्ने होइन र।
ओके, तपाईँको आफ्नै एउटा नराम्रो बानी के छ?
मेरो बानी त यी अब सानो कुरा भयो नि इमोसनल रोइहाल्छु, त्यो पिन्छे।
रोइहाल्ने पिन्चे? तर सानो कुरा होइन, हजुरलाई त्यो कुराले चाहिँ एकदम छुँदो रहेछ, किनकि धेरै दुःख भोगेको हो नि त।
त्यो कुरा चाहिँ मलाई त्यो कुरा मलाई उठाउनु हुँदैन, जहाँ त्यो क्वेसन गर्दा म प्रायः जस्तो रोकै हुन्छु क्या, त्यो भएर त्यो क्वेसन नआइदियोस् भन्न ठान्छु म।
अच्छा अच्छा, होइन, हामी त्यस्तो डिटेलमा नि गएको छैनौँ, ठ्याक्क प्रसङ्ग मात्रै जोडिरहेको छ होइन।
त्यो किनभने त्यो आए ठिकै छ, तर कस्तो लाग्छ भने त्यो क्वेसन नगरे हुन्थ्यो, त्यो विगतको कुरा हो, थाहा भइसक्यो भन्ने जस्तो चाहिँ लाग्छ, त्यो गाह्रो भएर।
धेरैलाई थाहा पनि, सबैलाई थाहा छ यो कुरा। अब म केही कुराहरू भन्छु, चित्त बुझ्यो भने थम्स अप गरेर आन्सर दिनु होला, बुझेन भने थम्स डाउन गरेर आन्सर दिनु होला है त।
हस् हस्
ओके, जति पैसा कमायो मान्छे त्यति नै लोभी हुँदै जान्छ।
हुन नि सक्छ। यो लोभी भन्दा नि यो बोल्न पाउने कि नपाउने, लोभी भन्दा नि के हुन्छ भने इच्छाहरू चाहनाहरू बढ्दै जाँदो रहेछ सँगसँगै, त्यसले गर्दा चाहिँ अब खोइ अब म त्यस्तो भएको कि न अरूलाई पनि त्यस्तो हुन्छ थाहा छैन, त्यो चाहनाहरू भनौँ न कि यसो गर्न पाए हुन्थ्यो, त्यो आवश्यकताहरू झन् झन् बढ्दै जाँदो रहेछ, त्यसले गर्दाखेरि त्यत्तिकै
पाउने मजाले। राइट। आवश्यकताहरू बढ्दै जान्छ। अझ गर्न पाएँ, अझ बढाउन पाएँ भन्ने। त्यो ह्युमन नेचर सबैजनाको त्यस्तो हुँदो रहेछ होइन।
त्यो चाहिँ
ओके, तपाईँलाई रहर नहुँदा नहुँदै पनि केदार दाइले जबरजस्ती कलाकारितामा ल्याउनु भएको हो। ओके, है, तपाईँको रहर पनि थिएन,
हुँदैन त। मेरो चाहना नभए त काम सबै काम भ्याएर पनि म जान्छु भनेर, जस्तो सकिगोनीको सुटिङ सुरु हुँदाखेरि म बिहान उठेर घर सफा गरेर पूजा गरेर पुछपाछ पारेर 5 बजी हिँड्न तयार हुन्थेँ।
डबल लोड।
त्यो त किन मेरो चाहना नभए त केदार सरको प्रेसरले त हुँदै हुँदैन नि, त्यो जाँगरै आउँदैन नि त।
रहर जाँगरै आउँदैन आउन त।
मेरै चाहनाले बरु म 3 बजे उठ्न किन नपरोस्, 3 बजे उठ्थेँ कि नभ्याएको बेलामा नुहाउनु ओर्नु पऱ्यो भने 3 बजे नै उठेर गरिदिएर सबै सकाएर अनि हिँड्ने,
ओ my God, घरको काम पनि सक्ने अनि सेटमा पुग्ने।
अनि सेटमा जाने, त्यस्तो नि गर्थेँ म त। किनभने सकिगोनीकोमा त गाडी आउँथ्यो, त्यो गाडी भ्याउनु पर्थ्यो नि त, त्यही सँगै गाडीमा जाने भएर उहाँहरू टिममा आइपुग्दा म नि तयार हुनु पऱ्यो, अनि बरु अलिक चाँडो उठ्दिने सकाउने अनि जाने गर्थेँ।
ओके, केदार दाईको अनुमति बिना तपाईँ घर बाहिर पनि निस्किनुहुन्न हो?
होइन, कस्तो छ भने यस्तो बाध्यता उहाँको बाध्य ऊ पनि छैन, तर म काम नपरी त अनुमति भन्दा नि नचाहिने काममा निस्किन, चाहिने काममा त थाहा हुन्छ।
त्यति?
अब त्यो हाम्रो चाहिँ सानो सानो कुराहरू त्यति हुँदैन कि, जस्तो कस्तो हुन्छ भने चाहिने काममा गरे त होला नि भन्ने हुन्छ, त्यो डिटेलमा बुझाइरहनु पर्दैन कुनै पनि कुरा उहाँलाई। म कहाँ गएको थिएँ, यहाँ गएको थिएँ अब भनिन्छ कि गएर आएपछि म यो कामले यहाँ जाँदा ढिला भयो भनिन्छ, अरू केही नै हुँदैन।
ओके,
म यहाँ गएको है, अनुमति लिए जस्तो नि हो, अनुमति नलिई निस्किने पनि भने निस्किने होइन भने चाहिँ होइन, निस्किन्छ, काम पर्दा गइन्छ, तर सेयर चाहिँ गरिन्छ, म यसरी यहाँ जाँदैछु अथवा म आएको छु है, त्यो खबर चाहिँ हुन्छ
अनुमति लिए जस्तो त हो तर। ओके, तपाईँ एकदमै रिसालु हुनुहुन्छ, तपाईँको रिसको अगाडि केदार दाई पनि थुरुरु हुनुहुन्छ।
होइन।
तर रिस चाहिँ नाकको टुप्पोमै छ अरे त अनि।
त्यस्तो चाहिँ होइन, त्यो
दाइले भनेको कुरा हो यो।
त्यसो भन्नुभएको थियो।
एउटा इन्टरभ्यूमा तपाईँले भने नि त, तपाईँले नै भन्नुभएको छ।
खै मलाई त्यो
मैले त्यो डिटेल लिएर नै क्वेसनलाई अलिकति बाङ्गो बनाइदिएको हो नि त।
हो त्यस्तो नाकको टुप्पोमा त छैन होला जस्तो लाग्छ मलाई, त्यस्तो धेरै त रिस उठ्दैन। अब त्यो कामको लोड परेको बेला चाहिँ अब एकातिर के हतार भइरहेको हुन्छ, के के गर्नु परेको हुन्छ, अर्को काम भन्नुहुन्छ के भने होला भने जस्तो चाहिँ लाग्छ।
ओके, तपाईँ रिसाउनु भयो भने के दादाले फकाउनु त फकाउनुहुन्छ नि होइन?
फकाइसिन।
आउँदैन? तपाईँलाई चाहिँ आउँछ कि आउँदैन?
म नि अब कस्तो आफ्नो कमजोरी मेरो कारणले उहाँलाई असर परेको भए त मैले सरी भन्छु, फकाउँछु पनि। अब मैले के गल्ती नै नगरे त्यत्तिकै रिसाइसक्यो भने एकछिन छोडिदिन्छु, कुल हुन दिन्छु। अनि त्यसपछि
ए त्यस्तो पनि भइरहेको छ होइन? भनेको रिसाएको बेलामा चलाउनु हुँदैन, छुनु हुँदैन है भन्ने चाहिँ त्यो दिमागमा।
त्यसमा त्यस्तो धेरै उहाँ रिसाइसिन्न क्या, उहाँको बानी चाहिँ थाहा नै हुँदैन, रिसाएकै थाहा हुँदैन मलाई।
घरमै धेरै बस्नु नहोला जस्तो लाग्छ मलाई, काम काम।
होइन बसे पनि त्यस्तो रिसाएको रिसाउनु भएको भन्ने नै थाहा हुँदैन कि, त्यो भएर नि होला सायद देख्दै फकाउनु धेरै परे होइन, रिसाएकै देखिँदैन, कसै थाहा।
ओके, मैले यो सेगमेन्ट यहीँ सकाएँ है त।
हजुर
जस्तो अब सिनेमाको कुरा गर्ने हो भने एउटा क्यारेक्टरको लोभ पनि हुन्छ मान्छेलाई भनिन्छ कि, जस्तो कुनै त्यस्तो भेरिएसन अथवा कुनै त्यस्तो क्यारेक्टर छ जुन क्यारेक्टर चाहिँ तपाईँलाई फ्युचरमा गएर कुनै प्रोजेक्टमा चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने लागेको?
मलाई त्यसमा चाहिँ यस्तो छ कि एउटा बोल्ड क्यारेक्टर गर्नु पाए हुन्थ्यो, जस्तो मैले त्यो फिल्ममा मैले बोलेको कारण कसैलाई फाइदा होस् के, एउटा म्यासेज होस् होइन, त्यस्तो चाहिँ गर्न पाए हुन्थ्यो। परिवर्तन आओस् समाजमा, के परिवर्तन आउने खालको राम्रो खालको क्यारेक्टर गर्न पाए, बोल्ड क्यारेक्टर भन्ने चाहिँ लाग्छ एकदम।
लोभ चाहिँ भइराख्दो रहेछ है त्यो एउटा कलाकारलाई चाहिँ।
त्यो चाहिँ लोभ लाग्छ मलाई।
जस्तो यो मिडियामा प्रेजेन्ट हुने कुराहरूलाई चाहिँ कतिको इन्जोय गर्नुहुन्छ ती तपाईँले?
म त ठिक ठिकै गर्छु, किनभने
त्यस्तो धेरै इन्टरभ्यूमा चाहिँ हुन्छ नि इन्जोय गर्नुहुन्न कि जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ हुन चाहिँ।
हो, म कस्तो कति कुराहरू बोल्न पनि जान्दिनँ, होइन के बोल्छु भन्दा के बोलिरहेको हुन्छु जस्तो लाग्छ।
त्यस्तो त होइन।
इङ्ग्लिसहरू वर्डहरू मलाई प्रनाउन्सिएसन गर्न अलि त्यो काहीँ काहीँ गाह्रो हुन्छ, जिउरो लरबरे जस्तो हुन्छ, अनि त्यस्तो त्यस्तो हुन्छ, त्यो भएर ठिक ठिकै बस्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
मिडियादेखि अलिअलि डर पनि लाग्छ भन्नुभएको थियो कि एउटा इन्टरभ्यूमा, त्यो कारण चाहिँ के हो?
हो, त्यही अब सबै धेरै मान्छेहरूको त्यो कन्ट्रोभर्सी आएको देख्छु, अनि त्यसले गर्दा नि डर लाग्छ कि अब म त सिक्दैछु गर्दैछु, कति ठाउँ गल्ती गर्छु होला, कति ठाउँ बोल्न मिस्टेक होला, फेरि गर्दा गर्दै चाहना मर्ने हो कि, आफ्नो चाहना पुऱ्याउनै नसकिने हो कि जस्तो लाग्छ कि
भनेको मिडियामा आउने कुराहरू गलत तरिकाले प्रस्तुत भइदियो भने
भइदिन्छ। कोही कोही चाहिँ त्यो क्लिप काटेर कुराहरू आइरहेको हुन्छ नि, जस्तो एक थरी भनेको छ त्यो काटेर पोजिटिभ काटेर नेगेटिभ मात्र आइरहेको हुन्छ।
हो, म्याक्सिमम् ट्रेन्डै छ भनौँ न अहिले त कति आइरहेको हुन्छ।
त्यो छ, त्यसले गर्दा नि डर लाग्ने कि त्यस्तो लाग्छ। मैले काम त गरेर देखाउने हो, बोलेर भनेर भन्दा नि भन्ने चाहिँ लाग्छ मलाई।
कहिलेकाहीँ कहिलेकाहीँ साँच्ची नै आफूले हुन्छ नि सही बाटो रोज्दा रोज्दै पनि अरू कति कुराहरू भइदिन्छ, त्यसले गर्दाखेरि चाहिँ गलत हुने हो कि भन्ने डर चाहिँ सबैजनालाई हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई।
हजुर हो, होइन कोही ठाउँ बोल्न मिस्टेक हुन्छ अथवा के होला, त्यस्तोमा चाहिँ अब त्यो कन्ट्रोभर्सी गराइदियो भने चाहिँ समस्या पर्छ।
अहिलेसम्म त भएको छैन नि त त्यस्तो कन्ट्रोभर्सी नै त।
छैन छैन होला, खै त्यस्तो लाग्दैन। म सानो मान्छे देखेर माया गर्नुभयो होला।
हेर सानो मान्छे हेर, तपाईँलाई सबैजनाले माया रेस्पेक्ट गर्नुहुन्छ होइन?
होइन होइन, म भई मान्छे हो, अब त्यही भएर होला माया गर्नुभएको होला, माया गर्नुहुन्छ भन्ने आश लाग्छ, परेको छैन।
तर हजुरलाई त अझ धेरै हुन्छ नि, जस्तो केदार दाईको वाइफ भनेर अझ धेरै प्रिभिलेज, अझ धेरै माया चाहिँ पाउनुहुन्छ होला हजुर जस्तो लाग्छ है मलाई।
मैले पाएको छु, एकदम सबैले रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
त्यो पनि त एउटा के भन्छ प्राउड वाइफ हो नि त होइन? श्रीमानको कारणले श्रीमतीले पाउने रेस्पेक्ट र श्रीमतीको कारण श्रीमानले पाउने रेस्पेक्टले पनि त्यो नेक्स्ट लेभलको खुसी दिन्छ भनेर भन्छ कि।
यस्तो होला जस्तो मैले उहाँलाई रेस्पेक्ट दिन सक्ने त के गरेँ होला र जस्तो लाग्छ, तर मेरो तर्फबाट मैले सकेको चाहिँ गरेको छु।
त्यो के भइरहेछ आज केदार दाईको नाम आउने बित्तिकै आँखा रसाइरहेछ कि। अयो त्यस्तो हुन्छ, जे अझ धेरै प्राउड फिल गराउन मन छ भनौँ न हजुरलाई चाहिँ दाईलाई।
त्यो लाग्छ नि।
तपाईँको इच्छा पुरा होस् होइन, किनभने मलाई लाग्छ तपाईँको यो इमोसनल हुनु र यो आँसु खस्नुको कारण भनेको केदार दाईले तपाईँलाई यो फिल्डमा गरेको सपोर्टले पनि हो जस्तो लाग्यो कि।
हो, सब।
मान्छेको यहाँ बिहापछि करियर छोड्नुपर्छ भन्ने कति इक्जाम्पल हामीले देखेका छौँ होइन, कलाकारिता गर्न पाइँदैन भनेर रिलेसनै बिग्रेका इक्जाम्पल हामीले कति देखेका छौँ।
हजुर। हो।
र त्यही सोसाइटीमा र त्यही सर्कलमा बसेर तपाईँले बच्चा हुर्काइसकेपछि त्यो एउटा एजमा गएर मान्छेले त कल्पना पनि गर्दैन नि होइन, र अब के सुरु गर्ने हो, बुढोले कमाइरहेछ, घर चलिरहेछ, घर मात्रै हेर्ने हो भन्ने एउटा फेज हुन्छ, त्यही सोचिन्छ नि त।
हो।
त्यो फेजमा गएर तपाईँले कलाकारिता स्टार्ट गर्नुभयो।
हजुर। यस्तो कस्तो भने उहाँको त्यो मैले सबै कुरा नढाँटी भन्ने त हो नि होइन, भनिदिन्छु नै। घरमा चाहिँ पहिला अझ थिएन, घरमा सहयोग गर्ने भन्ने चाहिँ उहाँलाई त्यो थाहा नभएर हो कि अथवा के हो, अहिले चाहिँ अलि बढी भनौँ न भएको बेला घरमा भएको बेला नै टाइम दिनुपर्छ यताउति सबै कुरा बुझिसिन्छ। सुरु सुरुमा चाहिँ मलाई अलिक गाह्रो थियो, अनि पछि पछि भएपछि सजिलो भयो। तर यो मिडिया क्षेत्रमा अथवा कलाकारिता क्षेत्रमा चाहिँ उहाँको ठुलो हात छ कि उहाँकै साथ सपोर्ट मैले सधैँ पाइराखेको छु।
कलाकारिता अहिले घरको काममा पनि सहयोग हुन्छ त्यसो भए।
एकदमै एकदम। अहिले चाहिँ उहाँ घरमा बसिस्यो भने एकदमै सहयोग गरिसिन्छ। म एकतिर बिजी भएको छ भने देखिसिन्छ, अर्को के छ काम त्यहाँ सोधेर मलाई के गर्ने भनिसिन्छ अनि गरिसिन्छ।
वा, आफूमा चाहिँ के परिवर्तन आउँदो रहेछ? जस्तो लुक्सलाई लिएर कन्सियस भइन्छ, के लाउने होला भन्ने टेन्सन हुन्छ होइन, यो फिल्डमा आइसकेपछि आफूमा चाहिँ कतिको कन्सियस भइँदो रहेछ, कतिको धेरै सोचिँदो रहेछ?
म एकदमै सोच्छु, कस्तो भने कति कुराहरू म ड्रेसमा कन्सियस हुन्छु, कस्तो लाउने हो, यो लाउँदा हुन्छ कि हुँदैन, त्यो कुरा अझ अझ मलाई गाह्रो छ कि म एकदम प्रपर हाउसवाइफ भएर बसेँ कि होइन।
अहिले त धेरै राम्रो भएको छ दिदी, किनकि मैले त हजुरलाई 7-8 वर्ष अगाडि सङ्गत गरेको हो नि त होइन, हामीले जिरी खुर्सानीमा पनि सँगै काम गरेको धेरै नै।
हो।
अहिले त हजुरमा कस्तो धेरै ग्रो भएको देख्छु कि हरेक चिजहरू कि एकदम खुसी लाग्छ।
अनि thank you so much. अनि त्यो कुराहरू चाहिँ एकदम मलाई थाहा हुँदैन थियो। म उहाँसँग इन्टरभ्यू दिन जाँदा नि अब त्यस्तै गरेर जान्थेँ, कोही क्रिमहरू यता यता मुख मात्र यति मात्रै पोत्ने होइन,
सेतो बनाउने।
सेतो त्यस्तो थियो। अहिले जान्ने त होइन, तर अहिले चाहिँ अलिअलि त्यो यसो देख्छु। अब अलिअलि म आफू पनि यो उसमा हिँड्न थालेँ, अनि अब अरूको देखेर नि केही न केही चाहिँ यसो देखिन्छ। अब कति कुरा त आफूलाई सुधार्न पनि गाह्रो हुन्छ, अझ जान्दिनँ अझै। केही कुराहरू चाहिँ ए यस्तो लाउनु पर्ने रहेछ, यस्तो ए यस्तो गर्नुपर्ने रहेछ भने जस्तो चाहिँ लाग्छ, त्यस्तो चाहिँ ज्ञान हुन्छ भयो।
त्यो सबै चिजहरू हेर्दै सिक्दै भोग्दै जाने कुरा त हो नि होइन र, सबैजना पर्फेक्ट त को हुन्छ र पहिला नै।
हो हो
इभन मेकअप कुरा मलाई अहिले मलाई धरि मलाई मेकअपै आउँदैन खास भने,
हो नि, मलाई नै आउँदैन, तैपनि मलाई नै आउँदैन मेकअप।
म मेकअप क्लास लिनेवाला छु है म चाहिँ।
मैले नि ट्राई लिन्छु लिन्छु भन्ठान्छु, खोइ कता के केही समय नमिल्ने हुँदो रहेछ।
तपाईँको त टाइम एकदमै हुन्छ, तर पनि
अहिले अलि बिजी जस्तो नि भएको छु, त्यसले गर्दा नि।
यो व्यस्तता भइराखोस्, यो जाँगर जोस भइराखोस् होइन, र त्यो सँगसँगै आफूलाई पनि माया गर्नुहोस् भन्न चाहन्छु म, किनभने तपाईँ आफू नै हेल्दी हुनु भएन, फिट हुनु भएन, तपाईँ आफू नै फ्रेस हुनु भएन भने त काम पनि कसरी गर्ने भन्ने हुँदो रहेछ कि।
Thank you so much. हो हो हो
त्यही भएर आफ्नो लागि पनि टाइम छुट्याउनुहोस्। अब घर, करियर सबै चिजहरू सम्हालिरहनु भएको छ। मलाई लाग्छ धेरै हाउसवाइफहरू अथवा आमाहरू जो चाहिँ पछि गएर करियर सुरु गर्न चाहनुहुन्छ उहाँको लागि पनि एउटा प्रेरणा चाहिँ तपाईँ हुनुभएको छ यो पोइन्ट।
thank you so much. अब भइँ भइनँ त्यो त अब मलाई थाहा छैन, अब मैले नि गर्दै हो, उहाँहरूले नि गर्नुभएको छ। यस्तो पनि होला, यो कस्तो भइदियो भने मैले अलिकति जोड्न चाहेँ, जस्तो जो अलिक बाहिर मिडियातिर आयो उसको पो थाहा भयो होइन, मभन्दा धेरै गर्ने हुनुहुन्छ होला आमा दिदी बहिनीहरू, धेरै सङ्घर्ष गरेर अगाडि बढ्नु भएको होला, त मिडियामा नआएको भएर थाहा नभएको हो।
ठिक छ। हो।
मभन्दा धेरै उहाँहरूसँग सिक्ने कुराहरू हामीले नै बाँकी होला, म कति सिक्दैछु अझ सिक्न बाँकी छ, त्यो बाँकी होला जस्तो लाग्छ। म चाहिँ अब यहाँ आएँ बोलेँ त मेरो कुरा देखियो, ए हो भनेर चाहिँ भयो भने मभन्दा मिडियामा नआउनु भएको धेरै हुनुहुन्छ होला।
देखियो र त इन्सपिरेसन भयो नि त, किनकि धेरैले थाहा पाउनुहुन्छ।
म चाहिँ त्यसरी बुझ्छु, केटी मान्छेहरूलाई त्यति सहज छैन छैन।
हो,
घर बुझ्ने हो भने घर व्यवहार हेर्नु पनि एउटा ठुलो काम हो कि, एकदम ठुलो जिम्मेवारी हो।
धेरै ठुलो जिम्मेवारी हो।
जस्तो बाहिर बाहिर निस्किँदा मलाई सहज सहज लाग्छ। बाहिर कस्तो हुन्छ, एउटा काममा फोकस हुन्छ, एउटा कामको लागि हिँडिन्छ, अनि त्यसको काम देखिन्छ, रिजल्ट देखिन्छ के, काउन्ट हुन्छ के, त्यो देखिन्छ।
हो हो, काउन्ट हुन्छ कि त्यो काम।
तर जो मान्छे घरमा गरिरहन्छ एकदमै ऊ फुर्सद पनि हुँदैन उसलाई, ऊ गरिराखेको हुन्छ, उसमा उसले आफ्नो बारेमा केही सोच्नै सक्दैन, त्यो टाइमै हुँदैन उसलाई होइन, तर उसको काम देखिँदैन कि।
हो, टाइमै हुँदैन। नाइस।
म चाहिँ एकदमै आमा दिदी बहिनीहरूलाई एकदमै सेल्युट गर्न चाहन्छु।
तपाईँलाई महिला भएको कारण कलाकारितामा कुनै टाइम अप्ठ्यारो पर्यो?
कस्तो कस्तो हिसाब?
एउटा महिलाको रूपमा अगाडि बढ्दाखेरि कलाकारितामा आइसकेपछि चाहिँ कुनै त्यस्तो अप्ठ्यारो फिल गर्नुभयो?
छैन छैन, यो त्यो कस्तो मान्छेहरूले पार्ने अप्ठ्यारो भन्नुभयो, त्यस्तो छैन छैन छैन।
हुन्छ नि त कहिलेकाहीँ।
मलाई सहज, यो कारणले पनि सहज भइदियो होला केदार सर यही मिडियामा, अनि सबैले म्याम भन्नुहुन्छ, माया गर्नुहुन्छ, बहिनी भन्नुहुन्छ, भाउजू भन्नुहुन्छ, दिदी भन्नुहुन्छ, त्यस्तो समस्या मलाई केही परेको छैन।
दाइको कारण। ओके, लास्ट एउटा क्वेसन, जस्तो तपाईँ आइसकेपछि छोराछोरीले चाहिँ केही भन्थे कि भन्थेन, जस्तो किन काम गर्ने अब आएर भन्ने खालको एउटा छोराछोरीको पनि सल्लाह हुने टाइम हुन्छ कि, मलाई लाग्छ त्यो एजमा पुगिसकेको थिएँ, टिन एजमा पुगिसकेका थिए नानी बाबुहरू होइन, उनीहरूको केही त्यस्तो थियो तपाईँले कलाकारिता सुरु गर्दै गर्दा अथवा तपाईँले अहिले काम गरिराख्दाखेरिको रेस्पोन्स?
हजुर हो, छैन नि, मेरो नानी त एकदमै सपोर्ट, बाबु पनि सपोर्ट छ मलाई, तर नानी चाहिँ विशेष गरी कस्तो भनिदिने, नानी हजुर गइसो, म नानीले चाहिँ गइसो इन्जोय गरेर आइसो, आनन्दले ढुक्क गरेर आइसो है, यहाँ बरु म छु नि भनिदिने। त्यसले गर्दा नि कस्तो प्राउड लाग्ने, खुसी लाग्ने, गइसो हजुर गरिसो आनन्द हुन्छ, हजुर फ्रेस होइसिन्छ निस्किँदै निस्किँदा भन्ने, अब त हामी गरिहाल्छौँ नि, यहाँसम्म गरिदिनु भयो भन्ने त्यस्तो कुराहरूले एकदमै प्राउड लाग्छ आफूलाई।
सपोर्ट त्यो भनेको ऊर्जा त घरमै थरी थरी रूपमा रहेछन्, छोराछोरी श्रीमानको रूपमा होइन, एकदमै राम्रो।
छ छ छ छ एकदमै एकदमै छ।
र यो सपोर्ट भइराखोस् र तपाईँको जुन किसिमको जोस जाँगर छ त्यो पनि बढिराखोस् भन्न चाहन्छु म।
Thank you so much, thank you so much.
main कुरा रहर र जाँगर भन्ने चिज चाहिँ हामी आफूमै हुनपर्छ कि केही कुरा गर्नको लागि होइन।
हो, मेन कुरा चाहना भयो भने जाँगर त उसै हुन्छ। जब आफ्नो यो गर्ने इच्छा भएपछि त्यो सबै कुरा आइहाल्छ, त्यो गर्नु पऱ्यो, गर्ने भएपछि जाँगर त लाउनु परिहाल्यो।
हुन्छ नै। Okay, thank you so much the. अब फेरि पनि नेक्स्ट प्रोजेक्टमा हामी कुराकानी अफकोर्स गर्ने नै छौँ होइन, र आज चाहिँ गोबर गणेशको लागि हामीले कुराकानी गऱ्यौँ। 1 गतेदेखि फिल्म रिलिज हुँदैछ, यसको लागि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु म तपाईँलाई।
हजुर हजुर, तपाईँलाई पनि धन्यवाद। र हाम्रो फिल्म गोबर गणेश माघ 1 गतेदेखि लाग्दैछ। तपाईँ हामीले भोगेका कथा हो र यो फिल्ममा मलाई फिल भएको कुरा मैले अभिनय गर्दै जाँदाखेरि साँच्चीकै त्यो महिलाको पर्सपेक्टिभबाट त्यताबाट चाहिँ आएको छ कि भन्न जान्दिनँ, नेपाली मलाई भन्न नि आएन, इङ्ग्लिस भन्न खोजेको त्यो पनि प्रश्न उच्चारण आएन कि यही डर लाग्ने हो।
पर्सपेक्टिभबाट हेर्दाखेरि ठिक छ, ठिक छ। महिलाको पर्सपेक्टिभ भनेको दृष्टिकोण हो कि के भन्छ त्यसलाई, I don't know, ठ्याक्कै नेपाली वर्ड नआइदिएर फेरि।
दृष्टिकोण त्यस्तै मलाई पनि त्यही हो नि, इङ्ग्लिस पनि आएन नेपाली पनि आएन कि, इङ्ग्लिस आयो प्रोनाउन्सिएसन आएन।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि त्योबाट त्यो एकदम डुबेर लेखेको अथवा त्यो मलाई चाहिँ केटी मान्छे नै लेखेको हो कि टाइपको छन् त।
फिल भएको थियो।
त्यो अलि त्यो दुइटै आउँछ कि केही केही भावहरू आउँछ त्यसमा, त्यो चाहिँ एकदम राम्रो लागेछ आफूले काम गर्दा। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले आएर हेरेर हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्न चाहन्छु। हजुरहरूलाई माघ 1 गतेदेखिबाट लाग्दैछ चुलो निम्तो।
एकदमै माघे सङ्क्रान्तिको शुभकामना सहित फिल्म हेर्ने निम्ता छ सबैजनालाई होइन त?
हजुर हजुर,
ओके, अब हामी जाँदा जाँदै तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ। फर्स्टमा म यो वार्म ओइल दिन चाहन्छु। सिल्भर सिक्सको वार्म ओइल हो यो चाहिँ तपाईँको ज्यान दुखेको, नसा च्यापिएको, हाडजोर्नी दुखेको, यसले सबै किसिमको पीडाहरूलाई चाहिँ रिलिफ गर्छ, कम गर्छ। यो तपाईँको लागि।
Thank you so much. मैले यसको विज्ञापन देखिरहेको थिएँ, यो कहाँ पाइएला, कसलाई भन्ने होला भन्ने पनि भइरहेको थियो। आज यो इन्टरभ्यूमा पाएँ। अब यो घुँडा दुखेको हो, ढाड दुखेको त मजाले धस्छु।
तपाईँलाई त्यो प्रब्लम छ होइन?
मलाई छ, एकदम छ। यो पाएपछि अब एकचोटि म पनि ट्राई गर्छु, राम्रो भयो भने सबैलाई यही गर्ने सल्लाह पनि दिन्छु।
Okay, thank you so much.
Thank you so much,
Silver सिक्सको warm oil हो यो। र अर्को श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो।
धन्यवाद।
नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल पनि। यसले कपाल झर्न रोक्छ, नयाँ कपाल उमार्छ, धेरैले युज पनि गर्नुभएको छ। सो तपाईँको लागि पनि। तपाईँको त घरमा पनि छ जस्तो लाग्छ मलाई यो।
Thank you so much Shrikesh तेल, यो मैले धेरै युज गरिसकेँ, घरमा धेरै छ, मैले धेरै लगाएँ पनि यो राम्रो पनि लाग्छ।
हो, कस्तो पाउनुभयो?
नुहाउनुभन्दा अगाडि मैले यो लगाउँछु, अनि बेलुका लगाएर सुत्छु, बिहान शीतल हुन्छ, अलिअलि रम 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 गर्छ, आनन्द लाग्छ।
ए हो,
यो लगाउँछ, राम्रो लाग्छ, यसले त्यसले राम्रो गर्दो रहेछ। कपाल रोकेको छ,
कपाल झर्न रोकेको छ? ओके, जस तपाईँलाई राम्रै भइरहेछ।
राम्रो भएको छ।
Okay,
Thank you so much.
र लास्ट वान, यो चाहिँ गमला घरको तर्फबाट यो प्लान्ट हो।
ओहो, एक भारी।
र यसपालि चाहिँ मैले दाईहरूलाई चाहिँ प्लान्टको नाम पनि पठाइदिनु ल भनेको थिएँ, अब मलाई यो प्रोनाउन्स गर्नु पनि आउँदैन रहेछ।
ए
यहीँ छ, हेर्नु ल के हो नाम।
ए हस् हस् हस्, thank you so much गमला घर।
सो यो प्लान्ट तपाईँको लागि गमला घरको तर्फबाट।
कस्तो राम्रो गमला।
गमला घर युएन पार्कमा छ, तपाईँ पनि जान सक्नुहुन्छ।
युएन पार्कमा।
अरू पनि चाहियो भने जान सक्नुहुन्छ।
हस्, ल, thank you so much.
Thank you so much फेरि पनि र फिल्मको लागि धेरै धेरै शुभकामना र फेरि पनि यसरी नै छिटै नै कुराकानी गर्ने अवसर जुरोस्।
हस्, thank you so much. हस्, नमस्ते।